Okay, so good evening class. सबैलाई चाहिँ हाम्रो सिए एस्पिरेन्ट्स नेपालको फास्ट ट्र्याक अन कर्पोरेट लजको क्लासेसमा चाहिँ स्वागत छ। म चाहिँ सिए अनुराज श्रेष्ठ, तपाईँको कर्पोरेट लको लेक्चरर, ट्युटर, अब जे भन्दा पनि भयो होइन। सो हामी चाहिँ अब थोरै अलिकति ब्याकग्राउन्ड दिउँ है, यो कोर्स कसरी जान्छ, के कसरी जान्छ भनेर थोरै ब्याकग्राउन्ड दिउँ। त्यसपछि चाहिँ आजको टपिक्समा चाहिँ अगाडि बढौँ है त। सो हामीले चाहिँ के प्लानिङ गरेका छौँ भन्दाखेरि चाहिँ लास्ट टाइम पनि हामीले एउटा सक्सेसफुल ब्याच चाहिँ रन गरेका थियौँ फास्ट ट्र्याकको। ओके, त्यो बेला चाहिँ हामीले अराउन्ड 15 डेजको चाहिँ फास्ट ट्र्याक सेसन्सहरू चाहिँ गरेको थियौँ है। सो हामीले टोटल जुन यो कर्पोरेट लजको सबै एक्ट्सहरू छन् त्यो सबै एक्ट्सहरू चाहिँ हामीले 15 डेजमा चाहिँ कभर गरेका थियौँ। फ्रुटफुल नै भएको थियो, धेरैजनाको पोजिटिभ कमेन्ट्सहरू नै आएको थियो त्यो बेला। र त्यसलाई चाहिँ यो पालि चाहिँ हामीले चाहिँ त्यसलाई के गर्न खोजेका छौँ भन्दाखेरि अलिकति चाहिँ मोडिफाई गरेर है, अलिकति मोडिफाई, एउटा डेज नै मोडिफाई भयो होइन, 18 डेजको बनाएका छौँ। त्यो सँगसँगै चाहिँ केही कुराहरू चाहिँ हामीले यसमा चेन्जेस गर्न खोजेका छौँ। ओके, सो त्यो चेन्जेसको अप्रोचबाट पहिला कुरा गरौँ। जस्तै हाम्रो अब प्लानिङ सबैलाई सेयर भइसकेको छ, नोट्स सेयर हुन बाँकी छ। ओके, नोट्स चाहिँ म अब यो क्लास सकेपछि तुरुन्तै ग्रुपमा सेयर गरिदिइहाल्छु। सो फर्स्टमा चाहिँ अब हाम्रो प्लानिङको इन्ट्रोडक्सनको कुरा गर्दाखेरि चाहिँ टोटल मैले भनिहालेँ अराउन्ड 18 डेजमा चाहिँ हामी यो सेसन्स चाहिँ सकाउँछौँ। ओके, पहिलाको हाम्रो के अरे 15 डेजको क्लासेसबाट चाहिँ अलिकति एक्सटेन्ड गरेर है, एक दुई दिन चाहिँ एक्सटेन्ड गरेर हामीले 18 डेजको क्लासेस बनाएका छौँ। अब यो 18 डेजको क्लासेसमा चाहिँ के के हुन्छ त, तपाईँले के के पाउनुहुन्छ त, के के लिएर जानुहुन्छ त भन्दाखेरि चाहिँ फर्स्टमा त हामी यो जुन जुन एक्ट्सहरू छन् है, क्याप थ्रीको सिलेबस अन्तर्गत हामीले पढ्नुपर्ने टोटल 19वटा एक्ट्स छ है। त्यो 19वटा एक्ट्स हामी कम्प्लिटली समराइज तरिकाबाट है, समराइज नोट्सबाट चाहिँ हामी त्यसलाई कभर गर्छौँ। ओके, त्यो कभर गरिसकेपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ इच टपिक सकिसकेपछि, ओके, इच टपिक सकिसकेपछि चाहिँ हामी त्यो टपिकसँग रिलेटेड क्वेसन्सहरू मैले एउटा छुट्टै क्वेसन ब्याङ्क पनि बनाएको छु। ओके, त्यो क्वेसन ब्याङ्कबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि इच टपिक सकिसकेपछि, इच एक्ट सकिसकेपछि त्यहाँबाट केही फ्यु केस बेस्ड क्वेसन्सहरू चाहिँ हामी, ओके, सो निताजीकोमा चाहिँ साउन्ड आएको छैन भन्नुभएको छ, अरू कसैकोमा केही प्रब्लम भएको छ? ए, सो नभए एकचोटि म रिजोइन गर्छु है त, एकैछिनमा, एक मिनट। ओके, सो हामी कहाँ थियौँ अरे? ओके, सो अप्रोचको कुरा गर्दै थियौँ है हामीले। सो फर्स्टमा त हामी के गर्छौँ, सो सबै जुन हाम्रो यो क्याप थ्रीको सिलेबस अन्तर्गतको 19वटा एक्ट छ, त्यो 19वटा एक्ट हामी समराइज नोट्सबाट, समराइज तरिकाबाट चाहिँ हामी कभर गर्छौँ। ओके, सो यसमा चाहिँ सुरुमै मैले डिस्क्लेमर चाहिँ के दिन चाहेँ भन्दाखेरि चाहिँ हाम्रो कोर्सको नाम नै फास्ट ट्र्याक हो होइन, त्यही भएर चाहिँ हाम्रो यो कोर्स कभरेज जुन हाम्रो जुन तरिकाबाट हामी एक्ट्सहरू कभर गर्छौँ त्यो पनि फास्ट ट्र्याक नै हुन्छ। ओके, फास्ट ट्र्याक भन्नुको मतलब चाहिँ अलिक हामी छिटो छिटो नै जान्छौँ यो एक्टहरू, किन भन्दाखेरि अब टोटल हाम्रो यति धेरैवटा एक्ट 18 दिनमा भ्याउनु भनेको चाहिँ एकदमै गाह्रो गाह्रै विषय हो होइन। त्यही भएर चाहिँ अलिकति पेस चाहिँ हाम्रो धेरै नै फास्ट नै गर्नुपर्ने हुन्छ। ओके, तर फास्ट गर्दै गर्दाखेरि चाहिँ हामी फेरि इम्पोर्टेन्ट कुराहरू चाहिँ छोड्दैनौँ। ओके, कहीँ तपाईँहरूलाई कन्फ्युजन भएको छ अथवा चाहिँ केही कुराहरू चाहिँ रिपिट गर्नुपर्ने छ भने चाहिँ त्यो तपाईँले निर्धक्क भएर चाहिँ सर मलाई यो रिपिट गरिदिनु अथवा चाहिँ यो फेरि एकचोटि भनिदिनु अथवा चाहिँ यो बुझिएन भनेर तपाईँले एकदम मजाले सोध्न सक्नुहुन्छ। ओके, जहाँ चाहिँ तपाईँको कन्फ्युजन हुन्छ, जहाँ चाहिँ हामी रोक्नुपर्छ त्यहाँ पक्कै पनि हामी रोकेर चाहिँ अगाडि बढ्नेछौँ। ओके, त्यो भयो। अनि इच टपिक सकिसकेपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ मैले जुन एउटा क्वेसन ब्याङ्क बनाएको छु त्यो क्वेसन ब्याङ्क पनि म तपाईँहरूलाई सेयर गर्छु। ओके, त्यो क्वेसन ब्याङ्कबाट चाहिँ हामी केस बेस्ड क्वेसन्सहरू, ओके, डाइरेक्ट क्वेसन्सहरू त तपाईँले सल्भ गरिहाल्नुहुन्छ होइन, त्यसमा प्रब्लम हुँदैन। जुन चाहिँ केस बेस्ड क्वेसन्सहरू छ त्यो केही केस बेस्ड क्वेसनहरू चाहिँ त्यहाँबाट हामी डिस्कसन गर्छौँ। ओके, त्यो भयो सेकेन्ड पार्ट। अनि थर्ड पार्ट चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ मैले लास्ट ब्याचमा चाहिँ गरेको थिइनँ। ओके, अहिले यो ब्याचमा चाहिँ मैले क्याप टूलाई फुल क्लास पढाउँदाखेरि चाहिँ मैले यो अप्रोच युज गरेको थिएँ है। त्यसमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ टोटल हाम्रो 18 दिनको क्लास है, 3 विक्सको क्लास हुन्छ। हामी चाहिँ विकली केही क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्छौँ। ओके, प्र्याक्टिस भन्नुको मतलब चाहिँ म तपाईँहरूलाई as a assignment, as a homework बुझे पनि भयो त्यसलाई है। म तपाईँहरूलाई केही क्वेसन्सहरू चाहिँ सेयर गर्छु, त्यो क्वेसन्सहरूको चाहिँ तपाईँले एन्सर लेखेर है, प्रपर एन्सर लेखेर मलाई टेलिग्राममा, वाट्सएपमा जेमा सजिलो हुन्छ त्यसमा पठाउनुहुन्छ। ओके, त्यो पठाइसकेपछि म त्यसको इभ्यालुएट गरेर कहाँनिर चाहिँ तपाईँको इम्प्रुभमेन्ट चाहिने छ अथवा चाहिँ कहाँनिर चाहिँ तपाईँको मिस आउट भइरहेको छ, कसरी चाहिँ एन्सरहरू स्ट्रक्चर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई इन्डिभिजुअल पनि फिडब्याक दिन्छु, प्लस क्लासमा पनि त्यसको बारेमा चाहिँ डिस्कसन गर्छु। ओके, सो यो अप्रोच चाहिँ हाम्रो क्याप टूको अहिले रनिङ क्लासेसमा चाहिँ एकदमै इफेक्टिभ भएको छ है। सुरुमा हाम्रो भाइ बहिनीहरूले चाहिँ जस्तो तरिकाबाट चाहिँ एन्सर लेख्थे होइन, अहिले चाहिँ त्यो अप्रोच ठ्याक्कै चेन्ज भएको छ कि म चाहिँ उसलाई चाहिँ उहाँहरूलाई चाहिँ विकली एउटा एउटा क्वेसन दिन्छु होइन, उहाँले सल्भ गर्नुहुन्छ, मलाई दिनुहुन्छ। अनि कुनै एउटा विद्यार्थीले चाहिँ इनिसियल्ली जस्तो एन्सर लेख्थ्यो त्यो एन्सर चाहिँ अहिले आएपछि एकदमै ड्रास्टिक चेन्ज भएको छ कि त्यसमा एकदमै राम्रो, एकदमै इम्प्रुभमेन्ट भएको छ। सो त्यही अप्रोच चाहिँ हामी त्यही कुरा चाहिँ हामी अब यहाँ फास्ट ट्र्याक सेसनमा पनि इम्प्लिमेन्ट गर्छौँ है। म तपाईँलाई होमवर्क दिन्छु, तपाईँले त्यसको एन्सर दिनुहुन्छ, म त्यही अनुसार तपाईँलाई फिडब्याक दिँदै त्यहाँ चाहिँ एन्सरिङ प्याटर्नमा पनि हामी काम चाहिँ गर्छौँ। ओके, त्यो कुरा भयो। अब अर्को कुरा चाहिँ मैले भनिहालौँ है, अर्को कुरा पनि यो प्लानिङमा थपिहालौँ। यो चाहिँ अब मैले एउटा सरसर्ती रफली एउटा प्लान चाहिँ बनाएको छु है, 18 दिनमा हामीले सबै कुरा चाहिँ कभर गर्ने भनेर। ओके, डे वाइज प्लानिङ बनाएको छु। ओके, तर पनि अब प्लानिङ भन्ने बित्तिकै अब तपाईँहरूले एसएममा पढ्नुभयो होला होइन, planning should be dynamic, plan should be dynamic भनेर पढ्नु भएको छ होइन। सो यहाँ पनि त्यही नै हुनेवाला छ है। यो स्पेसिफिक यही प्याटर्नबाट चाहिँ नहुनु पनि सक्छ, केही एक्ट्सलाई हामीलाई अलिकति बढी दिन लाग्न पनि सक्छ, केही एक्ट्सलाई हामीलाई अलिकति थोरै दिन पनि लाग्न सक्छ। ओके, सकेसम्म चाहिँ हामी प्लानमा स्टिक हुन ट्राई गर्छौँ। ओके, इनकेस अलिकति तलमाथि भयो भने चाहिँ हामी त्यही अनुसार एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। ओके, त्यो भयो हाम्रो प्लानिङको कुरा। ओके, अनि प्लानिङमा चाहिँ फर्स्टमै अर्को एउटा कुरा पनि भनिहालौँ। ओके, प्लानिङमा चाहिँ हाम्रो फर्स्टमै एउटा चाहिँ चेन्ज आउनेवाला छ। ओके, जस्तै अब आज चाहिँ हाम्रो डेमो सेसन चलिरहेको छ, सबैजना जोइन हुनुभएको छ होइन। आजको डेमो सेसन पछि चाहिँ हामी 2 दिन जतिको चाहिँ ब्रेक लिन्छौँ। ओके, 2 दिन चाहिँ अब तपाईँहरूको केही रेजिस्ट्रेसन गर्नुपर्ने केही कामहरू छ भने त्यो पनि कभर हुन्छ। प्लस होइन, पर डे हाम्रो 1.5 hours. Okay, per day चाहिँ हाम्रो 1.5 आवर्सको क्लास हुन्छ। त्यसो म के भन्दै थिएँ भन्दाखेरि 2 दिनको चाहिँ हामी ब्रेक लिन्छौँ। 2 दिनको ब्रेकमा चाहिँ तपाईँको रेजिस्ट्रेसन कसैको गर्न बाँकी छ भने त्यो रेजिस्ट्रेसन्सहरू कम्प्लिट गर्नुहोस् होइन। मेरो पनि पर्सनल काम छ, त्यो पर्सनल काम पनि म सक्छु। ओके, त्यस पछाडि चाहिँ हामी सन्डेबाट कन्टिन्यू गर्छौँ। तर 2 दिन ब्रेक लिँदैमा चाहिँ हामी त्यसलाई चाहिँ वेस्ट चाहिँ गर्दैनौँ है। त्यो 2 दिनको ब्रेक चाहिँ हामी वेस्ट चाहिँ गर्दैनौँ। म चाहिँ 2 दिनको ब्रेकमा चाहिँ के गर्छु भन्दाखेरि म तपाईँहरूलाई डेली एउटा एउटा क्वेसन दिन्छु। ओके, आज एउटा क्वेसन दिन्छु, आजको क्वेसनको एन्सर तपाईँले मलाई फ्राइडेसम्म दिनुहुन्छ। ओके, फ्राइडे म तपाईँलाई अर्को क्वेसन दिन्छु, त्यो क्वेसनको एन्सर तपाईँले मलाई स्याटरडेसम्म दिनुहुन्छ। ओके, सो यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई इभ्यालुएट गर्न पाउँछु होइन। मैले चाहिँ तपाईँहरू चाहिँ अहिले कुन लेभलमा कसरी चाहिँ एन्सरिङ गरिराख्नु भएको छ होइन, कहाँनिर चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्ने छ, कुन अप्रोचमा चाहिँ मैले पढाउनु पर्ने छ होइन, अथवा चाहिँ मैले एन्सरिङ प्याटर्न चाहिँ कसरी चाहिँ डेभलप गर्दै जानुपर्ने छ, त्यो चाहिँ मलाई थाहा हुन्छ। ओके, सो त्यही भएर चाहिँ आजको हाम्रो प्लानिङमा भनेको इन्ट्रोडक्सन, यो इन्ट्रोडक्सन सेसन नै भइरहेछ होइन। प्लस एउटा नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट चाहिँ हामी आज सक्छौँ। ओके, त्यो सकिसकेपछि चाहिँ मैले अघि भने जस्तै त्यो एनसिए एक्ट रिलेटेड चाहिँ म तपाईँलाई केही क्वेसन्सहरू चाहिँ दिन्छु, आज भोलि सर्टेन क्वेसन्सहरू चाहिँ दिन्छु। ओके, त्यो क्वेसन्स तपाईँहरूले मलाई सल्भ गरेर पठाइसक्नु भएपछि म त्यही अनुसार नै तपाईँहरूलाई फिडब्याक दिँदै है, त्यही अनुसार नै हाम्रो क्लासको अप्रोचलाई पनि त्यही अनुसार नै डेभलप गर्दै जान्छौँ। ओके, सो त्यो भयो भने चाहिँ हाम्रो विन विन सिचुएसन भयो होइन। एन्सरिङ प्याटर्न पनि तपाईँको डेभलप हुँदै जाने भयो, प्लस क्लासको अप्रोच पनि त्यही अनुसारको मैले डेभलप गर्न पाउने भएँ। ओके, अब यो प्लानिङ तपाईँहरूले पाइसक्नु भएको छ, यसमा कुरा गर्नु परेन। त्यसपछि मार्क्सको पनि अब लगभग सबैलाई थाहा भएकै कुरा हो। हाम्रो कर्पोरेट लजको टोटल पेपर 100 मार्क्सको पेपर हुन्छ होइन, 40 हाम्रो पास मार्क्स र हाम्रो आइक्यानले चाहिँ अहिले करेन्टली चाहिँ एक्जाम्सन 55 मार्क्सको बनाएको छ। ओके, तर 55 मार्क्स भन्दैमा हामी 55लाई टार्गेट गरेर चाहिँ जानु भएन है, 55लाई चाहिँ टार्गेट गरेर जानु भएन। ओके, कम्तीमा पनि 60-70 जति चाहिँ, किनभने ल भनेको एउटा स्कोरिङ सब्जेक्ट नै हो। ओके, लास्ट टाइमको पेपरलाई चाहिँ एकछिन इग्नोर गरौँ, किन भन्दाखेरि लास्ट टाइमको अलिकति च्यालेन्जिङ नै आएको थियो, तर स्कोरिङ सब्जेक्ट नै हो, 60-70 मजाले हाल्न सक्ने सब्जेक्ट हो। ओके, सो त्यही अनुसारको चाहिँ टार्गेट बनाएर जानु होला। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई ग्रुप वानमा जुन अरू के अरे मार्क्स नआउने खालका सब्जेक्ट्सहरू छन् है, अडिट भयो, एफआरमा त अब लगभग अनप्रेडिक्टेबल नै हुन्छ होइन। सो त्यो सब्जेक्ट्सहरूमा पनि मार्क्स तान्न चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। सो त्यही अनुसार नै कर्पोरेट लजलाई चाहिँ प्लानिङ गर्नु होला है। अनि टोटल हाम्रो एक्जाम टाइम 3 आवर्स भइहाल्यो, 1.8 मिनट्स पर मार्क हुन्छ त्यो भयो भने। ओके, सो त्यही अनुसार नै तपाईँले एक्जाममा पनि टाइम प्लानिङ गर्नु पऱ्यो। यसको बारेमा अब हामी लास्ट क्लासमा डिस्कसन गर्ने बेलामा त्यो बेला कुरा गरौँला, एक्जाममा कसरी लेख्ने, कसरी चाहिँ टाइम म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू है। अनि फाइनली चाहिँ तपाईँको 18 classes, okay, हाम्रो अघि भनिहालेँ, 18 क्लासेसमा चाहिँ हामी यो फास्ट ट्र्याक सेसन्स चाहिँ सक्छौँ। टोटल हाम्रो दिनमा 1.5 घन्टा है, 1.5 आवर्सको क्लास चाहिँ हुन्छ। ओके, अहिले चाहिँ हामी 6:30 to 8 गर्छौँ। ओके, सो केही साथीहरूले चाहिँ अब केही अफिस टाइमले गरेर चाहिँ अलिकति गाह्रो हुने कि जस्तो कुराहरू चाहिँ गरिराख्नु भएको छ है, फिडब्याक आएको छ। सो त्यही अनुसार चाहिँ हामी टाइममा चाहिँ अलिकति रिभाइज चाहिँ गर्न सक्छौँ कि बेलुका अलिकति बेलुका पुस गरेर, किन कतिजनाको अफिस नै 6 बजीसम्म छ, घर पुग्दा पुग्दै 6:30 7 हुन्छ भन्ने चाहिँ आएको छ है फिडब्याक। सो त्यही अनुसार चाहिँ हामीले चाहिँ यसलाई अलिकति पुस पनि गर्न ट्राई गरिरहेका छौँ। त्यसको चाहिँ इन्फर्मेसन हामी भोलि पर्सिसम्म तपाईँहरूलाई दिन्छौँ। ओके, सो यो भयो हाम्रो क्लासको स्ट्रक्चर। त्यसपछि मैले एउटा ट्रेन्ड एनालाइसिस गरेको छु। टोटल 14वटा, पास्ट 14 अटेम्प्समा चाहिँ कुन कुन टपिकबाट कुन कुन कस्ता कस्ता खालका, कस्ता कस्ता भन्दा पनि कति कति मार्क्सको क्वेसन्सहरू चाहिँ आएको छ भनेर चाहिँ मैले एउटा ट्रेन्ड एनालाइसिस चाहिँ गरेको छु है। सो ट्रेन्ड एनालाइसिस गर्दै गर्दाखेरि पनि हामीले एउटा कुरा चाहिँ के बिर्सिनु हुँदैन भन्दाखेरि चाहिँ मैले सबै हरेक क्लासमा भन्ने गर्छु है, आइक्यान हो, आइक्यानले जे पनि गर्न सक्छ। सो ट्रेन्ड भन्दैमा चाहिँ ट्रेन्डलाई नै फलो गरेर जानु पनि भएन है, किन भन्दाखेरि हाम्रो आइक्यानले को हातमा पावर छ है, आइक्यानले जे नि गर्न सक्छ र जे नि गरिरहेको पनि छ, जुन हाम्रो लास्ट टाइमको कर्पोरेट लको अटेम्पबाट हामीले थाहा पाइहाल्यौँ होइन। जो ट्रेन्ड फलो गर्ने मान्छेहरू थियो उनीहरू त चिप्ले लास्ट टाइम पक्कै पनि। ओके, तर जसले चाहिँ एक्ट पढेर गयो उनीहरूले त राम्रो गर्यो नि त है। सो त्यही भएर चाहिँ फर्स्ट फोकस चाहिँ हाम्रो के हुनुपर्छ, एक्टमा हुनुपर्छ। ओके, एक्ट कभर गरिसकेपछि अब त्यसपछि बल्ल सब्सिक्वेन्ट रिभिजनमा चाहिँ ट्रेन्ड हेर्ने हो कि अथवा चाहिँ समराइज हेर्ने हो कि त्यसरी चाहिँ जानुपर्ने हुन्छ है। ओके, सो यो ट्रेन्ड एनालाइसिस तपाईँले हेरिहाल्नुहुन्छ, यसमा म गइनँ। ओके, सो अर्को मैले डिस्कसन गर्नुपर्ने पार्ट भनेको चाहिँ यहाँनिर छ है त। अर्को मैले भन्नुपर्ने पार्ट चाहिँ यहाँनिर छ, इन्ट्रोडक्सनकै पार्टमा छौँ। टाइप्स अफ क्वेसन है, कस्तो खालका क्वेसन्स चाहिँ आउँछ कर्पोरेट लजमा भन्ने कुराहरू पनि बुझिराख्नु पर्ने पऱ्यो है। सो बेसिकली कुरा गर्दाखेरि चाहिँ मैले यसलाई दुईवटा टाइप्स अफ क्वेसनमा चाहिँ भनेको छु है। एउटा मैले भनेको छु थ्योरी क्वेसन र अर्को मैले भनेको छु केस स्टडी क्वेसन। ओके, यो चाहिँ अब मैले आफै नामाकरण गरेको हो, अरूले अरू अरू केही पनि भन्न सक्छन्। ओके, सो यो भनेको चाहिँ के हो बुझौँ। सो थ्योरी क्वेसन भनेको चाहिँ मैले के भनेको छु भन्दाखेरि चाहिँ सिधै प्रोभिजन सोधिदिन्छ। ओके, सिधै तपाईँको प्रोभिजन सोधिदिन्छ भने जस्तै इक्जाम्पलको लागि what are the disqualification of directors होइन, सिधा क्वेसन भयो नि त। What are the disqualification of director भनेर सोध्यो। अब हामी सिधै के गर्छौँ, एज पर सेक्सन 89, कति छ, 89 नै हो होइन, 89 following are disqualification of director 22 22 लेख्छौँ, पोइन्ट सक्यो एन्सर। ओके, सिम्पल क्वेसन भयो। थ्योरी क्वेसन भनेको डाइरेक्टली तपाईँलाई सिधै तपाईँको प्रोभिजन के हो भनेर चाहिँ सोध्यो भने त्यसलाई चाहिँ के भन्यो, थ्योरी क्वेसन भयो। यसको एन्सरिङ प्याटर्न त सजिलै भयो है। जस्तै यसको एन्सर तपाईँले हेर्नुहुन्छ भने तलपट्टि मैले राखेको छु है। As per section 89 of Companies Act following are disqualification of director भन्यो, 22 तपाईँको एमसम्मको पोइन्ट लेख्नुभयो, सक्यो एन्सर है। एमसम्मको तपाईँले पोइन्ट्स लेख्नुभयो, सक्यो एन्सर। अब यहाँ मैले हाइलाइट गरेको छु, त्यो हाइलाइट चाहिँ गर्न पर्दैन एक्जाममा है। यहाँ चाहिँ मैले किन हाइलाइट गरेको त्यो चाहिँ म अहिले आउँछु है त। हाइलाइट चाहिँ गर्न पर्दैन एक्जाममा, अहिले मैले चाहिँ किन गरेको त्यसको बारेमा चाहिँ म अहिले कुरा गर्छु। ओके, सो यो भयो हाम्रो थ्योरी क्वेसन। त्यस पछाडि अर्को मैले भनेको छु case study question. Case study question भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सोध्ने त्यही थ्योरी नै हो होइन, सोध्ने त्यही थ्योरी नै हो, तर त्यो थ्योरीलाई चाहिँ के गरेर भन्दाखेरि अलिकति बाङ्गो टिङ्गो यताउता तोडमोडल गरेर अलिकति एउटा केस स्टडिज, एउटा चाहिँ केस बनाएर चाहिँ क्वेसन सोध्ने होइन। केस बनाएर चाहिँ क्वेसन सोध्यो भने त्यसलाई चाहिँ के भयो, केस स्टडी क्वेसन भयो। अब यसमा चाहिँ अलिकति एन्सरिङ प्याटर्नमा चाहिँ काम गर्नुपर्ने हुन्छ है। यस्ता केस बेस्ड क्वेसनमा चाहिँ त्यसको एन्सरिङ प्याटर्नमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। थ्योरी त मैले भनिहालेँ, तपाईँले लेखिहाल्नुहुन्छ होइन, एज पर सेक्सन 89 यो यो भने सक्यो होइन। केसमा चाहिँ के गर्नु पऱ्यो, अब केस बुझ्नु पऱ्यो होइन। केस बुझेबाट कुन सेक्सन लाग्छ त्यो हेर्नु पऱ्यो। त्यो हेरिसकेपछि केसमा चाहिँ त्यो सेक्सनबाट चाहिँ के कन्क्लुजन निस्किन्छ त त्यो हेर्नु पऱ्यो होइन। सो त्यो चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ। ओके, जस्तै इक्जाम्पलको लागि मैले एउटा केस पनि यहाँ राखिदिएको छु। सो म पढेँ है त यसलाई। Mr. A is a director of XYZ Limited. He was convicted by court for an offense involving moral turpitude 2 years ago. Still, he was appointed as a director and regularly took part in the meetings of the board and participated in the decision-making process. Examine the validity of the decision made by the board भनेर क्वेसन सोध्यो। ओके, सो सरसर्ती हेर्नुभयो भने तपाईँले के बुझ्नुहुन्छ, यसमा के सोधेको अल्टिमेटली यो माथिको डिस्क्वालिफिकेसन अफ डाइरेक्टर नै सोधेको होइन त। हेर्नुभयो भने यत्रो लामो अगडम बगडम गफ दियो है, गफ दियो, गफ दिएर अल्टिमेटली उसले खोजेको एन्सर के हो, त्यही डिस्क्वालिफिकेसन अफ डाइरेक्टर नै हो होइन, त्यही डिस्क्वालिफिकेसन अफ डाइरेक्टर नै हो। ओके, तर यसमा चाहिँ के छ, उसले केस बनाएर सोध्यो, लेख्ने प्याटर्नमा चाहिँ अलिकति फरक पर्छ। ओके, अब यसमा चाहिँ सिधै following are disqualification of director यो मात्र लेखेर पुगेन है, अलिकति चाहिँ यसमा प्याटर्नमा चाहिँ फरक पर्छ।
लेख्ने प्याटर्नमा चाहिँ फरक पर्छ। सो अब यस्तो खालको केस स्टडिज, केस बेस्ड क्वेसनलाई चाहिँ कसरी ट्याकल गर्ने, कसरी एन्सर लेख्ने त भन्दाखेरि चाहिँ म एउटा आफ्नै एउटा प्रिन्सिपल बनाएको छु है, एसएडी प्रिन्सिपल। यो कतिले सुन्नु पनि भएको होला होइन, मैले पहिलेदेखि एक वर्ष अगाडिदेखि नै प्रिच गर्दै आइरहेको कुरा हो। सो एसएडी प्रिन्सिपल भनेर मैले बनाएको छु केस स्टडी बेस्ड क्वेसनको चाहिँ ट्याकल गर्नको लागि। ओके, अब यो एसएडी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो प्याटर्नमा चाहिँ हामीले एन्सर लेख्नु पऱ्यो है। जस्तै एस भनेको स्ट्यान्डर्ड भनेको छु, ए भनेको एक्चुअल भनेको छु, डी भनेको डेभिएसन भनेको छु है। Standard, actual, deviation, standard, actual, deviation गरेर चाहिँ एन्सर लेख्नु पऱ्यो। ओके, अब यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि केस स्टडीको एन्सर दिँदाखेरि है, कुनै पनि केस स्टडीको एन्सर दिँदाखेरि चाहिँ कम्तीमा पनि यो तिनवटा प्याराग्राफ चाहिँ हुनु पऱ्यो है कम्तीमा। अब कुनै सेक्सनभित्रै तिन चारवटा प्याराग्राफ छ भने त त्यो छुट्टै कुरो भयो होइन, तर कम्तीमा पनि के हुनु पऱ्यो, यो तिनवटा सेक्सन्सहरू, यो तिनवटा पार्ट्सहरू चाहिँ हुनु पऱ्यो तपाईँको एन्सर्सहरू लेख्दाखेरि है। ओके, सो के के भनेको छु भन्दाखेरि फर्स्टमा एस एउटा एउटा इलाबोरेट गर्दै जाउँ है। स्ट्यान्डर्ड भनेको के छ, एक्चुअल लज एन्ड रेगुलेसन भनेको छ। ओके, फर्स्टमा के लेख्नु पऱ्यो तपाईँले, स्ट्यान्डर्ड लेख्नु पऱ्यो, एक्चुअल लज एन्ड रेगुलेसन्स के चाहिँ त्यो केसमा एप्लिकेबल हुन्छ त्यो लेख्नु पऱ्यो। ओके, जस्तै यो केसमा अघि मैले भनिहालेँ है, के लाग्यो अल्टिमेटली उसले सोधेको के हो, डिस्क्वालिफिकेसन अफ डाइरेक्टर नै हो। ओके, अल्टिमेटली उसले सोधेको के हो, डिस्क्वालिफिकेसन अफ डाइरेक्टर नै हो। सो तपाईँले स्ट्यान्डर्डमा के लेख्नु पऱ्यो अब, as per section 89 following are disqualification of director, यो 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 एदेखि एमसम्मको पोइन्ट्स। ओके, पोइन्ट्स त्यो लेख्नुभयो, त्यो लेख्नुभयो। तर है अझ यसमा अलिकति इलेबोरेट गरौँ है। तर के भनेको छु मैले यहाँ के भने रेलेभेन्ट ल एन्ड रेगुलेसन्स भनिनँ, यहाँ हेर्नु भने प्लुरल छ है, S regulations and laws and regulations, plural है, प्लुरल, प्लुरल बुझ्नुहुन्छ नि होइन, इङ्ग्लिसमा सिङ्गुलर प्लुरल के भन्छ नि। ओके, सो के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ कुनै एउटा केसमा, यसमा भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि कुनै एउटा स्पेसिफिक केसमा है एउटा मात्र सेक्सन लाग्छ भन्ने पनि जरुरी छैन, त्यो बुझ्नु है। कुनै एउटा केसमा कुनै एउटा मात्र सेक्सन लाग्छ भन्ने पनि जरुरी छैन, त्यहाँ के हुनसक्छ, मल्टिपल सेक्सन्सहरू लाग्न सक्छ। एक अर्को तपाईँले यदि कुनै कुनै केसमा त के हुन्छ भन्दाखेरि मल्टिपल एक्ट्स पनि छुनुपर्ने हुनसक्छ, जस्तै एनसिए एक्टको कुनै क्वेसन सोध्यो, सेक्युरिटिज घुसाइदियो त्यसमा हुनसक्छ। ओके, सो त्यही भएर स्ट्यान्डर्ड लेख्दाखेरि चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जुन जुन सेक्सन्स चाहिँ त्यो केसमा एप्लिकेबल हुन्छ त्यो सबै लेख्नु पऱ्यो। ओके, जुन जुन सेक्सन चाहिँ त्यो केसमा एप्लिकेबल हुन्छ त्यो सबै लेख्नु पऱ्यो। जस्तै अब यही केसमा कुरा गर्दाखेरि चाहिँ फर्स्टमा हामीले के एनालाइज गर्नु पऱ्यो भन्दाखेरि मिस्टर ए जो डाइरेक्टर भएको छ है, यही केसको कुरा गर्दाखेरि पनि मिस्टर ए जो डाइरेक्टर भएको छ ऊ क्वालिफाइड छ कि छैन, डिस्क्वालिफाइड त छैन नि, डिस्क्वालिफिकेसन टेस्टिङ गर्नु पऱ्यो फर्स्टमा होइन त। फर्स्टमा हामीले के टेस्टिङ गर्नु पऱ्यो, डिस्क्वालिफाइड छ कि छैन त्यो टेस्टिङ गर्नु पऱ्यो। ओके, त्यसको प्रोभिजन लेख्नु पऱ्यो। अर्को उसले के सोधेको छ, भ्यालिडिटी अफ डिसिजन सोधेको छ है, भ्यालिडिटी अफ डिसिजन सोधेको छ, त्यो पनि हामीले कोट गर्नु पऱ्यो। है, दुईवटा सेक्सन लाग्यो यसमा, एउटा डिस्क्वालिफिकेसन अफ डाइरेक्टरको सेक्सन लाग्यो है, अर्को उसले डिस्क्वालिफाई हुँदा हुँदै के डिसिजन गर्यो त्यो डिसिजन भ्यालिड छ कि छैन त्यो टेस्ट गर्नलाई एउटा सेक्सन चाहियो। ओके, सो दुईवटा सेक्सन चाहिँ हामीले यसमा कोट गर्नु पऱ्यो रेलेभेन्ट लज एन्ड रेगुलेसन स्ट्यान्डर्डमा। ओके, स्ट्यान्डर्डमा त्यो दुईवटा कोट गर्नु पऱ्यो। अब नेक्स्ट त्यसपछि हामी के लेख्छौँ भन्दाखेरि actual scenario. Okay, actual scenario भन्नाले के भन्दाखेरि चाहिँ केसमा जे भइरहेको छ त्यही आफ्नो ल्याङ्ग्वेजमा लेखिदिनु पऱ्यो, एक प्याराग्राफ चाहिँ लेखिदिनु पऱ्यो है। यो माथिको केसमा जुन क्वेसनमा केस आइरहेको छ त्यो केसमा चाहिँ के चाहिँ लेखेको छ, के चाहिँ भन्न खोजेको छ त्यो चाहिँ वान प्याराग्राफमा लेखिदिनु पऱ्यो है। जस्तै यो केसमा के भन्यो, एक्सवाइजेड लिमिटेड भन्नेको मिस्टर ए भन्ने चाहिँ एउटा डाइरेक्टर रहेछ होइन, उसलाई चाहिँ अफेन्स इन्भल्भिङ मोरल टर्पिट्युडमा कन्भिक्ट गरिएको रहेछ, त्यही पनि ऊ बोर्ड मिटिङमा बसेर डिसिजन लिएछ भनेर चाहिँ त्यो एउटा प्याराग्राफ एक्चुअल सिनेरियोमा चाहिँ लेखिदिनु पऱ्यो है। त्यो एउटा प्याराग्राफ हामी एक्चुअल सिनेरियोमा लेख्छौँ। त्यस पछाडि अब के गर्छौँ भन्दाखेरि हामीसँग के छ, स्ट्यान्डर्ड छ है, स्ट्यान्डर्ड आयो के हुनुपर्ने होइन। स्ट्यान्डर्ड भनेको के हो, रेलेभेन्ट लज एन्ड रेगुलेसन्स के हुनुपर्ने छ, एक्चुअल छ के भइरहेछ होइन, के हुनुपर्ने के भइरहेछ, कहाँनिर फरक पर्यो। ठिक छ है, राम्रो छ स्ट्रक्चर। के हुनुपर्ने पनि आयो स्ट्यान्डर्ड है, के भइरहेछ त्यो पनि आयो एक्चुअल, कहाँनिर चाहिँ फरक पर्यो त डेभिएसन है। त्यो डेभिएसन चाहिँ के गर्छौँ अब हामी लास्ट प्याराग्राफ, अब कोही कोहीले यसलाई कन्क्लुजन पनि भन्नुहुन्छ है, कन्क्लुजन डेभिएसन एउटै कुरा भयो। ओके, सो कहाँनिर चाहिँ डेभिएसन आइरहेछ, कहाँनिर चाहिँ तपाईँको फरक परिरहेको छ त्यो कुरा चाहिँ हामी के गर्छौँ लास्ट प्याराग्राफमा डेभिएसन कन्क्लुजन भनेर चाहिँ लेखिदिन्छौँ। ओके, जस्तै अब यो केसमा के हुनसक्छ, के अरे यो लको यो प्रोभिजन अनुसार चाहिँ ऊ डिस्क्वालिफाइड छ है, यो लको यो प्रोभिजन अनुसार यो डिस्क्वालिफाइड छ, अथवा चाहिँ यो डिस्क्वालिफिकेसनको पोइन्टले कुनैले पनि उसलाई छुँदैन, त्यही भएर ऊ डिस्क्वालिफाइड छैन, त्यही हुन्छ कन्क्लुजन, होइन त? कि त यो पोइन्टले छोयो, ऊ डिस्क्वालिफाइड छ, कि त यो कुनै पनि पोइन्टले छोएन, ऊ डिस्क्वालिफाइड छैन है। त्यही बेसिसमा चाहिँ हामी के गर्छौँ, लास्टमा एउटा प्याराग्राफ लेखिदिन्छौँ, कन्क्लुजन, डेभिएसन जे भने पनि है। त्यति गरेर चाहिँ हाम्रो टोटल एन्सर चाहिँ कन्क्लुड हुन्छ। ओके, जस्तै यसकै इक्जाम्पल हेर्नुभयो भने, यही केसको एन्सरको इक्जाम्पल हेर्नुभयो भने चाहिँ त्यही भने गरेको छ, होइन त? सेक्सन 89 भनेर हामीले सर र कोट गऱ्यौँ, होइन? के के छ, के अरे, डिस्क्वालिफिकेसन बाई एक्ट सर र कोट गऱ्यौँ। अर्को हामीले के कोट गऱ्यौँ? सेक्सन 106। ओके, यसमा के भनेको छ? भ्यालिडिटी अफ डिसिजनको सेक्सन, यो हामी पढ्छौँ पछि है, पढ्छौँ पछि। भ्यालिडिटी अफ डिसिजनको सेक्सन कोट गर्छौँ। ओके, यतिसम्म के भयो? स्ट्यान्डर्ड भयो। यतिसम्म स्ट्यान्डर्ड भयो। त्यसपछि केसमा के भइरहेको छ, हामी एक्चुअल सिनेरियो कोट गर्छौँ है। केसमा के भइरहेको छ, एक्चुअल सिनेरियो हामीले कोट गऱ्यौँ। त्यो कोट गरिसकेपछि अब लास्टको प्याराग्राफमा हामी के गर्छौँ? 89को डी अनुसार ऊ छोएको रहेछ, होइन? 89 डीको डी अनुसार मोरल टर्पिट्युडवाला मान्छे डिस्क्वालिफाइड हुँदो रहेछ, त्यही भएर चाहिँ डिस्क्वालिफाइड हो, तर उसले गरेको काम चाहिँ के छ? भ्यालिड छ भनेर कन्क्लुजन लेख्यो, डेभिएसन लेख्यो। ओके, यति गरेर यसरी स्ट्रक्चर गर्नुभयो भने कति राम्रो पनि देखियो, मार्क्स पनि दिउँ दिउँ जस्तो लाग्यो, होइन? सो यसरी चाहिँ हामी स्ट्रक्चर गर्न खोज्छौँ है हाम्रो एन्सर्सहरूलाई चाहिँ। के भइरहेछ? ओके, यसरी चाहिँ हामीले स्ट्रक्चर गर्नु पऱ्यो हाम्रो एन्सर्सहरूलाई। र मैले दिने क्वेसनमा पनि एकचोटि यो अप्रोच चाहिँ ट्राई गर्नु होला है। भोलि भोलि, आज भोलि म जुन क्वेसन दिन्छु, त्यो क्वेसनमा चाहिँ तपाईँले यो अप्रोच चाहिँ एकचोटि ट्राई गर्नु होला। ओके, कहीँ कहीँ फरक पऱ्यो, कहीँ डेभिएसन आयो, डेभिएसन आयो भने त म छँदैछु नि, होइन? कहाँनिर चाहिँ इम्प्रुभमेन्ट चाहिन्छ, त्यहाँ त म भनिदिइहाल्छु। ओके, सो त्यो भयो अप्रोच। त्यस पछाडि अब okay, so entire section 89 लेख्नु पऱ्यो भन्नुभएको छ है। यो चाहिँ मैले तपाईँहरूलाई गर्न दिएर मात्र भन्छु भन्ने सोचेको थिएँ। सो यसको सिम्पल एन्सर चाहिँ पर्छ है। यसको सिम्पल जुन सुमनले सोध्नु भएको क्वेसन छ, सेक्सन 89 जुन अहिले के छ हाम्रो, सेक्सन 89 लागू भयो उसलाई, होइन? सेक्सन 89 लागू भइसकेपछि सेक्सन 89 सबै त लागू भएन नि त उसलाई, होइन? जस्तै यहीँ कन्क्लुजन हेर्नुभयो भने 89 डी अनुसार ऊ डिस्क्वालिफाइड छ, होइन? 89 डी अनुसार ऊ डिस्क्वालिफाइड छ। सो धेरैजनाको अप्रोच चाहिँ के हुन्छ भन्दाखेरि 89 डी मात्र कोट गरिदिने अनि त्यही अनुसार नै कन्क्लुजन लेखिदिने चाहिँ अप्रोच हुन्छ है। त्यो चाहिँ एकदम गलत अप्रोच हो। ओके, त्यो चाहिँ खासमा एक्चुअली भन्दाखेरि चाहिँ एकदमै लजिकली भन्दाखेरि चाहिँ त्यो त्यस्तै हुनुपर्ने हो, होइन? तर आइक्यानको लजिक अनुसार चाहिँ त्यो गलत अप्रोच हो। ओके, सो आइक्यानले चाहिँ कुनै पनि क्वेसन, जस्तै यो केस बेस्ड क्वेसन्सहरू सोद्धाखेरि चाहिँ के गरेको हुन्छ त भन्दाखेरि चाहिँ इन्टायर सेक्सन नै खोज्छ कि है। जस्तै यो केसमा तपाईँको 89 डी अनुसार डिस्क्वालिफाइड छ, खासमा त 89 डी मात्र लेखे पुग्नुपर्ने हो नि त। सायद सुमनले भन्नु खोज्नु भने त्यही होला है। 89 डी अनुसार डिस्क्वालिफाइड छ भने स्ट्यान्डर्डमा त हामीले 89 डी मात्र कोट गरेर पुग्नुपर्ने हो, तर आइक्यानको अप्रोचमा चाहिँ त्यो पुग्दैन है। आइक्यानले चाहिँ के खोज्छ भन्दाखेरि चाहिँ कुनै एउटा पोइन्टलाई टेकेर मात्र केस बनाए पनि उसले चाहिँ इन्टायर सेक्सन खोज्छ है। सो हामीले चाहिँ कोट गर्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ 89, सेक्सन नम्बर 89 पुरै कोट गरिदिनु पऱ्यो है। सेक्सन नम्बर 89 पुरै कोट गर्नु पऱ्यो। र उसले मार्क्स एलोकेट गर्दाखेरि पनि के गरेको हुन्छ भन्दाखेरि चाहिँ इच यो जुन सबसेक्सन छ है, त्यसमा चाहिँ सर्टेन मार्क्स चाहिँ एलोकेट गरेको हुन्छ कि सेक्सनको लागि 0.5 मार्क्स छुट्याएको हुन्छ, होइन? त्यस्तै यो जुन एदेखि एमसम्मको तपाईँको पोइन्ट्सहरू छ, त्यो पोइन्ट्सलाई चाहिँ सर्टेन मार्क्स 0.25सम्म जान्छ है। त्यो लोएस्टसम्म 0.25सम्मको मार्क्स चाहिँ एलोकेट गरेको हुन्छ। ओके, त्यस पछाडि जुन यो एक्चुअल सिनेरियो छ, एक्चुअल सिनेरियोमा कुनै कुनै केसमा 0.5 एलोकेट गरेको हुन्छ र कन्क्लुजनमा चाहिँ 1देखि 0.5देखि 1 मार्क्स चाहिँ एलोकेट गरेको हुन्छ। ओके, सो त्यो अनुसार पनि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कुनै एउटा मात्र सबसेक्सन लागु हुने भए तापनि तपाईँले चाहिँ इन्टायर सेक्सन नै कोट गरिदिनु पऱ्यो एक्जाममा चाहिँ। ओके, इन्टायर सेक्सन नै कोट गरिदिनु पऱ्यो, एक्चुअल सिनेरियो लेख्नु पऱ्यो र डेभिएसनमा चाहिँ कुन चाहिँ सबसेक्सन अनुसार चाहिँ डेभिएसन आएको हो त, कुन चाहिँ सबसेक्सन अनुसार चाहिँ फरक परेको हो त, त्यही अनुसार नै कन्क्लुजन लेखिदिनु पऱ्यो है। हो, तपाईँको एन्सर भयो होला है सुमन। ओके, ठिक छ। त्यस पछाडि अब केही पोइन्ट्सहरू मैले लेखेको छु है। टाइम पनि हेर्दै जाउँ। ठिक छ, यति चाहिँ कभर गरौँ है त। सो त्यो यो यसको कुरा हामीले गरिहाल्यौँ, रेलेभेन्ट प्रोभिजन्स है, प्रोभिजन्स जुन जुन प्रोभिजन लाग्छ त्यो सबै कोट गर्नु पऱ्यो। ओके, अनि अर्को कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट है, तपाईँ जहाँ स्टडी टेबलमा बस्नुहुन्छ त्यहाँ चाहिँ ठुल्ठुलो अक्षरमा लेखेर राख्नुहोस् यसलाई। ओके, यो चाहिँ धेरैजना स्टुडेन्टले चाहिँ गर्ने ब्लन्डर मिस्टेक है, एकदमै ठुलो blunder. Attempt all questions. Okay, चाहे तपाईँ गीत लेखेर आउनुहोस्, मतलब भएन।
है। मार्क्स जिरो आउँछ, केही पनि मतलब भएन है, तर अटेम्प्ट चाहिँ गरेर आउनुहोस् है। मार्क्स आउँदैन त्यो फरक कुरा हो, होइन? गीत लेखेर आउनु भने त पक्कै पनि अब सिएमा त मार्क्स आउँदैन, होइन? तर लेखेर आउनुहोस्, साँच्चै एकदमै इम्पोर्टेन्ट कुरा कि यो, किनभने धेरै यो चाहिँ ठुल्ठुलो अक्षरमा तपाईँ जहाँ पढ्नुहुन्छ त्यहाँ लेखेर राख्नुहोस् है। किन म भन्दैछु भन्दाखेरि चाहिँ गीत त लेखेर आइँदैन नि त, होइन? केही न केही त लेखेर आइन्छ, कुनै न कुनै क्वेसन छ भने चाहिँ केही न केही त लेखेर आइन्छ एक्जाममा, होइन? मेन त झन् अब यो ल भनेको थ्योरी सब्जेक्ट भयो, थ्योरी सब्जेक्टमा त केही न केही त लेख्न सकिन्छ नि त, होइन? सो त्यो केही न केही भए पनि लेखेर चाहिँ आउनुहोस् कि एक्जाममा। यस्तो धेरै इक्जाम्पल्सहरू भेटेको छु कि भेटिएको छ कि जहाँ चाहिँ तपाईँको क्वेसन छोडेर चाहिँ मान्छेहरू पास नभएको, क्वेसन छोडेर चाहिँ मान्छेहरूको एक्जाम्सन नआएको धेरै केसेसहरू चाहिँ भेटेको छु कि। जस्तै अब मैले नि लास्ट 6 महिनामा मैले देखेको दुईवटा इन्स्टेन्सेसहरू छ नि। जस्तै अस्ति लास्ट म्याचमा मैले पढाएको एकजना स्टुडेन्टले चाहिँ मलाई भन्नुभएको थियो है, 70 मार्क्सको क्वेसन गरेर आएको थिएँ सर, 43 आयो भन्नुभयो कि। 70 मार्क्सको क्वेसन गरेर आएको, 43 आयो, बाँकी 30 गरेको भए एक्जामसन त ट्राई हान्न सकिन्थ्यो नि त, होइन? 15 मार्क्स त कसो नहोला, बाँकी 15 पनि चाहिएन, कति चाहियो, 12 मार्क्स, होइन? बाँकी 30 मार्क्समा 12 मार्क्स त कसो नहोला। ओके, 70 मार्क्सको गरेर 43 ल्याउने रे, बाँकीको 30मा त 12 त ल्याउँथ्यो होला नि त। यसो यो चाहिँ एकदम त्यो भन्दै थियो कि मलाई हो गर्नुपर्ने रहेछ सर, सबै क्वेसन गर्नुपर्ने रहेछ भन्दै आएको थियो। यो एउटा इक्जाम्पल थियो पहिला लास्ट अटेम्पमा। ओके, अर्को इक्जाम्पल भनेको चाहिँ मैले पेपर पनि चेक गर्छु कि एक्जाम आइक्यानमा है। आइक्यानमा पेपर चेक गर्दाखेरि चाहिँ एउटा क्याप वानको चाहिँ एउटा को थियो, भाइ बहिनीको थियो, नाम त थाहा हुँदैन है। भाइ बहिनीले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ 36 मार्क्सको क्वेसन छोडेको थियो है। 36 मार्क्सको क्वेसन छोडेको थियो, उसको मार्क्स आयो 38, 38 मार्क्स। अब त्यो 36 मार्क्स अटेम्प्ट गरेको भए 2 मार्क्स त कसो नहोला थियो, होइन? पास त हुन्थ्यो नि त्यो बिचरा। अब हामीलाई चाहिँ फेरि के इन्स्ट्रक्सन हुन्छ भन्दाखेरि 39 आयो भने चाहिँ पास गराइदेऊ, 38 आयो भने चाहिँ नगराऊ भन्ने चाहिँ इन्स्ट्रक्सन हुन्छ कि। अब पास पनि गराइदिनु भएन, होइन? सो क्वेसन छोड्ने चाहिँ वान अफ the एकदमै ब्लन्डर मिस्टेक्स चाहिँ हो कि तपाईँहरूको सबैले। अब यहाँ 41जना कतिजना हुनुहुन्छ, होइन? कम्तीमा तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि क्वेसन चाहिँ नछोड्नुहोस्, केही न केही भयो भने लेखेर आउनुहोस् कि एटलिस्ट केही न केही त लेख्न सकिन्छ नि, होइन? यस्तो हो यस्तो आफ्नै लजिक लगाएर जे पाइ त्यही भयो भने लेख्न सकिन्छ। ओके, इनकेस त्यो त के अरे जिरो रिस्कको खेल हो नि त, होइन? गयो भने छोडेको भए पनि जिरो आउँथ्यो, इनकेस त्यो गलत भए पनि जिरो नै आउने हो, होइन? इनकेस आइहाल्यो भने त आइहाल्यो नि त मार्क्स, 1-2 मार्क्स भयो भने। सो त्यही भएर सकेसम्म चाहिँ के गर्नुहोस्, अटेम्प्ट अल क्वेसन्स है, ठुलो अक्षरमा प्रिन्ट गरेर तपाईँको स्टडी टेबल अगाडि चाहिँ छापेर राख्नुहोस् यसलाई। ओके, यो कुरा भयो है। अलिक बढी नै इमोसनमा आइयो है, अब टाइम पनि हेर्दै जानु पऱ्यो। सो लास्टको यति की टु सक्सेस सरसर्ती हेर्दै जाउँ। ओके, सो हामी चाहिँ कसरी जानुपर्छ लमा भन्दाखेरि चाहिँ फर्स्टमा छ हामीसँग सरसर हेर्दै जाउँ, remember key words and phrases भनेको छु। ओके, सो लमा सक्सेस, लमा पास हुनुको लागि, लमा राम्रो गर्नुको लागि चाहिँ के चाहियो तपाईँलाई भन्दाखेरि चाहिँ फर्स्टमा सबै ल पढेर भ्याइँदैन, यो सकिँदा पनि सकिँदैन। 19वटा एक्ट, यति धेरैवटा सेक्सन्स, होइन? जहाँसम्म मलाई लाग्छ कसैले पनि सक्दैन कि त एकदमै एक्स्ट्रा अर्डिनरी ट्यालेन्टेड मान्छे हुनु पऱ्यो, होइन? सागर गेवाली, शशाङ्क कँडेल जस्तै हुनु पऱ्यो, होइन? तर एभरेज मान्छेले यत्रो धेरै चाहिँ एकैचोटि म गर्छु, म सबै कुरा चाहिँ याद गर्छु भनेर सक्दैन। ओके, सो अब अप्रोच कसरी जाने त, कसरी अब हामी त पास हुनु पऱ्यो, होइन? सो पास हुनलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब की वर्ड्स एन्ड फ्रेजेस चाहिँ तपाईँले आइडेन्टिफाई गर्नु पऱ्यो। ओके, अब चाहिँ त्यस पछाडि चाहिँ हामी आउँछौँ। अघि यो हाइलाइट किन गरेको भन्दाखेरि चाहिँ यो हाइलाइट गरेको पोइन्ट्स भनेको के हो, की वर्ड्स एन्ड फ्रेजेस हो है। यति मात्रै याद गर्ने हो तपाईँहरूले एक्जाममा, के अरे डिस्क्वालिफिकेसन अफ डाइरेक्टर पढ्दाखेरि तपाईँले याद गर्ने कति हो भन्दाखेरि यही हाइलाइट गरेको पोइन्ट्सहरू। अब कति हाइलाइट गर्न छुटेको होला, त्यो छुटेको कुरा भयो, होइन? जस्तै below 21 years of age for public company है, below 21 of year, 21 years र पब्लिक कम्पनी भनेर याद गर्नुभयो है। फेरि अब एक्जाममा गएर चाहिँ फेरि 21 years of age मात्र लेखेर आउने होइन फेरि। ओके, एक्जाममा गएर फेरि 21 years of age मात्र लेखेर आउने होइन। सानो बेलामा हामीले जुन इङ्ग्लिसमा पढ्थ्यो नि, इङ्ग्लिसमा नेपालीमा मेक सेन्टेन्स, होइन, make sentence from the following words and phrases। अब त्यो चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि अब यहाँनिर आएर युज हुन्छ तपाईँहरूलाई। Okay, below 21 years of age तपाईँलाई याद छ। अब एक्जाममा गएर के गर्ने, त्यसको सेन्टेन्स बनाइदिने है, जे लेखे पनि भयो, in case of public company who is below 21 years of age, अथवा चाहिँ who is below 21 years of age for a public company है। ठ्याक्कै यही ditto who is below 21 years of age in case of public company, यही डिटो लेख्नुपर्छ भन्ने छैन है। की वर्ड्स की जेस्ट आउनु पऱ्यो है। 21 इयर्स छुट्नु भएन, पब्लिक कम्पनी छुट्नु भएन। ओके, जसरी लेखे पनि भयो है।
In case of public company who is below 21 years of age लेख्यो भने भयो, who is 21 years of age for a public company लेखे पनि भयो, जसरी लेखे पनि भयो है। किवर्ड्स चाहिँ तपाईँले याद गर्ने हो। किवर्ड्सलाई इक्जाममा गएर मेक सेन्टेन्स है, सेन्टेन्स बनाउने हो, लेखेर आउने हो है। हातमा पसिना आएको आइछ कि। त्यस पछाडि हामीसँग छ create linkage between different acts and generalize the concept भनेको छु। यो दुइटालाई एकैचोटि जाउँ। Okay, so linkage between the acts भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ दुइटा मल्टिपल एक्ट्स तपाईँले पढ्नुहुन्छ होइन, कम्पनीज पढ्नुहुन्छ, बाफिया पढ्नुहुन्छ, इन्सुरेन्स पढ्नुहुन्छ, एनआरबी पढ्नुहुन्छ, मल्टिपल एक्ट्सहरू पढ्नुहुन्छ। ओके, सो मल्टिपल त्यो एक्ट्सहरूमा चाहिँ के छ भन्दाखेरि केही कुराहरू चाहिँ कमन तपाईँले भेट्नुहुन्छ है। केही कुराहरूलाई चाहिँ तपाईँले के भेट्नुहुन्छ भन्दाखेरि कमन भेट्नुहुन्छ, अलिअलि फरकहरू भेट्नुहुन्छ है। सो त्यस्तो एरियाजहरूलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जस्तै मैले कम्पनीज पढेँ है, कम्पनीज पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ, सकाएँ, बाफिया गएँ। बाफिया गइसकेपछि अब मैले के गर्नु पऱ्यो, रिकल गर्नु पऱ्यो। बाफियामा यो यो प्रोभिजन रहेछ, हो कम्पनीजमा त यो थियो, यहाँनिर चाहिँ अलिकति फरक रहेछ होइन। अथवा चाहिँ तपाईँको के अरे अब बाफिया सक्नुभयो, इन्सुरेन्समा जानुभयो, इन्सुरेन्समा गइसकेपछि ओहो कम्पनीजमा त यस्तो रहेछ, यस्तो थियो, बाफियामा यस्तो थियो होइन, इन्सुरेन्समा चाहिँ यस्तो रहेछ, अलिअलि यस्तो यस्तो यता यता यो यो एरियाजमा चाहिँ अलिकति फरक रहेछ भनेर त्यो अप्रोचमा पढ्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ पढ्दाखेरि होइन, कम्पेरिजन गरेर है। जस्तै मिटिङ्सको कुरा हो, हरेक एक्टमा आउँछ मिटिङ्स होइन त। मिटिङ्स के हुन्छ, हरेक एक्टमा आउँछ, कहीँ 50% भन्छ, कहीँ के अरे 25%ले डिमान्ड गर्यो भने बोलाउनुपर्छ भन्छ, कहीँ 1/3 भन्छ, कहीँ 1/4 भन्छ होइन। सो त्यस्ता कुराहरू चाहिँ तपाईँले कम्पेरिजन गरेर डिफ्रेन्ट एक्ट्समा चाहिँ लिङ्केज बनाएर पढ्नुभयो भने चाहिँ सजिलो हुन्छ। हामी त्यो क्लासमा पनि त्यही अप्रोचमा जान्छौँ है। त्यसपछि जेनरलाइज the concept भनेको छु। जेनरलाइज the concept भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मैले अब क्याप टूको भाराभरीलाई पढाउँदाखेरि चाहिँ यसलाई आलु भन्छु। यहाँ पनि त्यही अप्रोच नै युज गरौँ है, मजा रमाइलो हुन्छ नि, अलिअलि ल पढ्दा पढ्दा झ्याउ हुन्छ, बिच बिचमा आलु भन्यो भने मजा आउँछ होइन। सो यसलाई चाहिँ म के भन्छु भन्दाखेरि आलु भन्छु है। आलु भनेको चाहिँ कस्तो भन्दाखेरि जहाँ पनि फिट हुने होइन, जहाँ पनि फिट हुने। जस्तै इक्जाम्पलको लागि अडिटरको अपोइन्टमेन्टको अडिट अलिकति अर्को गरौँ, डाइरेक्टरको अपोइन्टमेन्टको कुरा गरौँ है। डाइरेक्टरको अपोइन्टमेन्टको कुरा गऱ्यौँ भने जहाँ पनि तपाईँले के भेट्नुहुन्छ, कम्पनीज एक्ट, बाफिया, इन्सुरेन्स, जहाँ पनि तपाईँले के भेट्नुहुन्छ, जेनरल मिटिङले गर्छ, जेनरल मिटिङ हुनुभन्दा अगाडि प्रमोटरले गर्छ, इनकेस भ्याकेन्सी भयो भने बोर्डले गर्छ, कर्पोरेट बडीले आफ्नो सेयरको प्रपोर्सनमा डाइरेक्टर अपोइन्टमेन्ट गर्न पाउँछ। त्यही कुरा छ होइन। कम्पनीजमा पनि त्यही छ, बाफियामा पनि त्यही छ, इन्सुरेन्समा पनि त्यही छ। भनेपछि हरेक एक्टमा त्यो घोक्दै जाने के किन चाहियो र, किन पऱ्यो र होइन? हरेक एक्टमा त्यो घोक्दै जाने किन पऱ्यो र? कम्पनीजमा यो छ, बाफियामा पनि यही छ भनेर छोड्दै भएन। ओके, सो त्यस्तो एरियाजहरूलाई चाहिँ तपाईँले जेनरलाइज गर्न सक्नुहुन्छ, त्यस्तो एरियाजलाई चाहिँ तपाईँले आलु भनेर छोडिदिन सक्नुहुन्छ है। सो त्यो कुराहरू पनि यो अब लगभग ह्यान्ड टु ह्यान्ड जाने भयो, यो कम्पेरिजन र लिङ्केज र जेनरलाइज कन्सेप्ट भनेको hand to hand, hand and hand नै जाने भयो है। त्यस पछाडि 80-20 रुल भनेको छु। अब यो के अरे कुन चाहिँ इम्पोर्टेन्ट पार्ट हो त्यसलाई चाहिँ छानेर पढ्नुपर्छ भन्ने कुराहरू भयो, यसमा धेरै जान परेन है। त्यस पछाडि critical thinking and problem solving skills, अब यो हाम्रो केस स्टडिजहरू सल्भ गर्दाखेरि चाहिने कुरा भयो होइन। केस स्टडिजमा एउटा प्रब्लम दिएको हुन्छ, त्यो प्रब्लमलाई हामीले के गर्नु पऱ्यो, सल्भ गर्नु पऱ्यो। त्यो सल्भ गर्नलाई हामीलाई के चाहियो, क्रिटिकल्ली थिङ्क गर्नु पऱ्यो है, कुन कुन सेक्सन लाग्छ त्यो कुराहरू हामीले डेभलप गर्दै जानु पऱ्यो र प्रब्लम सल्भिङ स्किल्स चाहिँ हामीले डेभलप गर्दै जानु पऱ्यो है। त्यो चाहिँ हामी यो क्लासमा गर्छौँ। ओके, यो इन्टायर सेसन्समा चाहिँ म तपाईँहरूलाई क्वेसन्सहरू दिँदै जान्छु, तपाईँहरूले सल्भ गर्दै जानुहुन्छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भित्रभित्रबाट तपाईँहरूको क्रिटिकल थिङ्किङ स्किल्सहरू चाहिँ बढ्दै जान्छ है। सो त्यो अप्रोचमा चाहिँ हामी जान्छौँ र फाइनल हाम्रो की टु सक्सेस भनेको चाहिँ प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस है। तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँको कन्फिडेन्स चाहिँ बढ्दै बढ्दै जान्छ है। अनि एक्जाममा पास गराउने भनेको चाहिँ कन्फिडेन्सले नै हो। ओके, यहाँ नपढ्ने कोही पनि हुनुहुन्न है, यति चाहिँ बुझेर राख्नुहोस् कि यहाँ 45 जना हुनुहुन्छ है। 45 जनामा अराउन्ड 2-3% होला नपढेर फेल हुने है, 2-3% होला नपढेर फेल हुने, सबैजनाले पढेकै हुन्छ। ओके, जस्ट त्यो सटल डिफ्रेन्स चाहिँ कहाँनिर आउँछ भन्दाखेरि चाहिँ जब एक्जाममा तपाईँहरूले त्यसलाई पेपरमा उतार्न पर्ने हुन्छ, पढेको कुरालाई पेपरमा उतार्नु पर्ने हुन्छ, त्यहाँनिर चाहिँ चिप्लिने हो है मान्छेहरू है, विद्यार्थीहरू भनौँ। ओके, सो त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कन्फिडेन्स बिल्डअप गर्नु पऱ्यो है। कन्फिडेन्स बिल्डअप गर्नुलाई चाहिँ तपाईँले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ, जति क्वेसन्सहरू हेर्नुहुन्छ होइन, जति गहिरिएर तपाईँले लको प्रोभिजन्सहरू हेर्नुहुन्छ, त्यति नै तपाईँको कन्फिडेन्स चाहिँ बढ्दै बढ्दै जाने हो। ओके, सो त्यो अप्रोचमा चाहिँ हामी यो क्लासमा चाहिँ जानुपर्ने हुन्छ। ओके, सो इन्ट्रोडक्सन अलि लामै भएछ है, इन्ट्रोडक्सन भनेको अहिले 15-20 मिनट होला भनेको त लामै भएछ, ठिकै छ। अब यति गरेर चाहिँ हामी जान्छौँ अब हाम्रो फर्स्ट एक्ट है। आज चाहिँ हामीले सक्नै पर्नेछ यो First act, Nepal Chartered Accountants Act. अब इनकेस सकिएन भने पनि प्लान is dynamic, next क्लासमा हामी सकिहाल्छौँ है त। So Nepal Chartered Accountants Act 2053, one of the simple acts है, सजिलो एक्ट हाम्रो क्याप थ्रीको सिलेबस अन्तर्गत। क्याप टूमा पनि तपाईँले पढिसक्नु भएको छ, त्यो हिसाबमा पनि सिम्पल भयो, प्लस तपाईँको बुझ्ने हिसाबमा पनि त्यति खासै टेक्निकल चाहिँ छैन यो एक्ट है, नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट चाहिँ। ओके, thank you भन्नुभएको छ, welcome. Okay, so कहाँ जाँदै थिएँ? ओके, एनसिए एक्ट चाहिँ त्यति खासै टेक्निकल चाहिँ छैन है, एक्जाम पर्सपेक्टिभबाट इम्पोर्टेन्ट तर त्यति टेक्निकल चाहिँ छैन यो एक्ट। सो एक्जाम फर्स्टमा एकचोटि एक्जाम पर्सपेक्टिभबाटै कुरा गरौँ है। सो अन एन एक्जाम पर्सपेक्टिभबाट कुरा गर्दाखेरि चाहिँ एनसिए एक्ट, ह्यान्डराइटिङ चाहिँ इग्नोर गर्नु होला है, मेरो एकदमै नराम्रो छ ह्यान्डराइटिङ, अलिकति बुझिनु त बुझिन्छ होला है त। सो एक्जाम पर्सपेक्टिभबाट कुरा गर्दाखेरि चाहिँ यो एक्टबाट अन एन एभरेज तपाईँको 6.5 मार्क्सको क्वेसन चाहिँ सोधेको छ है। मैले चाहिँ पास्ट 14वटा अटेम्प्ट्समा चाहिँ मैले एनालाइसिस गरेको छु ट्रेन्ड एनालाइसिसमा। सो अन एन एभरेज यो एक्टबाट चाहिँ 6.5 मार्क्सको क्वेसन चाहिँ आइरहेको छ। रेन्जको कुरा गर्दाखेरि चाहिँ तपाईँको 5देखि 12 मार्क्सको है, कुनै कुनै अटेम्पमा चाहिँ 5 मार्क्सको, कुनै कुनै अटेम्पमा चाहिँ 12 मार्क्सको है। त्यसरी चाहिँ 5देखि 12 मार्क्सको क्वेसन्सहरू चाहिँ सोधेको छ। जेनरली कुरा गर्ने हो भने चाहिँ अलिक बढी फ्रिक्वेन्सी भएको चाहिँ तपाईँको 7 मार्क्सको क्वेसन छ। 7 मार्क्सको लगभग एउटा क्वेसन बनेर चाहिँ यसबाट आइरहेको हुन्छ है। अनि अटेम्प्ट्सको कुरा गर्ने हो भने पनि पास्ट 14वटा अटेम्प्ट्स हामीले एनालाइसिस गर्दाखेरि चाहिँ टोटल 13 अटेम्पमा चाहिँ क्वेसन सोधेको छ। ओके, एउटा अटेम्पमा चाहिँ के भएछ, उसले क्वेसन नै सोधेन छ। यो चाहिँ 24 जुनको अटेम्प्ट, ओके, 24 जुनको अटेम्प्ट एउटामा चाहिँ क्वेसन सोधेको छैन है। तर त्योभन्दा बाहेकको 13वटा अटेम्प्ट्समा चाहिँ मजाले क्वेसन्सहरू सोधेको छ है। त्यही भएर चाहिँ फ्रिक्वेन्सी पनि राम्रै छ होइन त। एकचोटि अब कहाँबाट चिप्लेछ आइक्यान पनि है। सो एकचोटिभन्दा बाहेक लगभग रेगुलर नै क्वेसन्सहरू चाहिँ आइरहेको छ। त्यही भएर one of the important act नै मान्नु पऱ्यो यसलाई, एनसिए एक्टलाई। ओके, सो अब हाम्रो नाइट्रो अन हुन्छ है, हामी चाहिँ अब फास्ट फास्ट जान्छौँ। जहाँनिर चाहिँ अड्किनु पर्ने छ, जहाँनिर चाहिँ रोकेर मैले इलाबोरेट गर्नुपर्ने छ त्यहाँ चाहिँ म इलाबोरेट गर्छु, अथवा चाहिँ तपाईँहरूले जहाँनिर चाहिँ इलाबोरेट गरिदिनु न सर अथवा चाहिँ रिपिट गरिदिनु भनेर भन्नुहुन्छ त्यहाँनिर चाहिँ हामी रोकिन्छौँ, नभए हामी अब फिफ्थ गियरमा जान्छौँ है त। सो फर्स्टमा प्रिलिमिनरी है। प्रिलिमिनरी भनेको चाहिँ अब यो एक्टको आउनेको अब्जेक्टिभ के हो, प्रिएम्बल, यो एक्ट आउनुको अब्जेक्टिभ चाहिँ के हो भन्ने चाहिँ कुरा भयो। अब फर्स्ट अब्जेक्टिभ यो एक्ट आउनुको भनेको चाहिँ आइक्यानको स्थापना गर्नु है। एनसिए एक्ट नै किन आयो भन्दाखेरि चाहिँ फर्स्टमा हाम्रो आइक्यानको स्थापना गर्नको लागि आयो। एनसिए एक्ट बन्यो, त्यसपछि एनसिए एक्टले के गरिदियो, अब आइक्यानको स्थापना गरिदियो। किन चाहिँ आइक्यान चाहियो भन्दाखेरि चाहिँ to enhance social recognition and faith, economic development of the country, develop awareness र develop, protect and promote accounting profession। यो अब्जेक्टिभ्सहरू पुरा गर्नको लागि चाहिँ आइक्यानको आवश्यकता देखियो। त्यही भएर चाहिँ एनसिए एक्ट आएर आइक्यानको स्थापना गरिदियो भन्ने कुरा भयो। ओके, त्यसपछि च्याप्टर नम्बर 2 हामीसँग establishment of the institute. Okay, अब यो च्याप्टरको थ्रु चाहिँ उसले के गरिदियो भन्दाखेरि माथि अब्जेक्टिभमा हामीले के भन्यौँ, यो एक्ट किन आयो, आइक्यानको स्थापना गर्न यो एक्ट आयो भन्यौँ है। च्याप्टर नम्बर 2बाट उसले के गरिदियो, अब आइक्यानको स्थापना गरिदियो, आइक्यानको इस्टाब्लिसमेन्ट गरिदियो है। सो फर्स्टमा इस्टाब्लिसमेन्टको कुरा गऱ्यौँ है। ICAN establish for development of accounting profession। ICAN उसले के गरिदियो, यो यति पोइन्ट लेखेर आइक्यानको स्थापना गरिदियो है। Headquarter Kathmandu Valley, may operate branches as per necessity भनेको छ। अब हेड अफिस हाम्रो सातदोबाटोमा छ है, सातदोबाटोमा छ र उसले चाहिँ चाहेअनुसार ब्रान्चेसहरू चाहिँ खोल्न सक्छ भन्ने कुरा भयो। ओके, त्यसपछि हामीसँग छ nature of the institute। Okay, nature of इन्स्टिट्युटमा चाहिँ के गर्नु भन्दाखेरि अब नोट पाइसक्नु भएको छैन, नोट पाइसकेपछि चाहिँ यसमा यस्तो साइडमा टिक लगाएर आलु लेख्नुहोस् है। यसमा चाहिँ साइडमा चाहिँ एउटा एरो दिएर के लेख्नुहोस्, आलु लेख्नुहोस्। ओके, किन आलु भन्दैछु भन्दाखेरि चाहिँ जहाँ पनि यही नै छ है। यहाँ नेचर भने पनि त्यही छ, फिचर्स अफ कम्पनी भने पनि त्यही हो, के अरे फिचर्स अफ सेभन भने पनि त्यही हो, फिचर्स अफ एनआरबी भने पनि त्यही हो, यो सबै ठाउँमा चाहिँ यही छ। Okay, autonomous corporate body and corporate body corporate, perpetual succession, separate seal, may sue and be sued र may acquire, hold or dispose property। Okay, so के हुन्छ, आइक्यान भनेको चाहिँ के भयो, अब एउटा इन्डिपेन्डेन्ट बडी भयो है, छुट्टै एउटा इन्डिपेन्डेन्ट बडी भयो जसको चाहिँ पर्पेचुअल सक्सेसन हुन्छ। पर्पेचुअल सक्सेसन भन्नुको मतलब के अरे, अब सिएजहरू आउँछन् जान्छन् है, मेम्बर्सहरू आउँछन् जान्छन्, काउन्सिल मेम्बर्सहरू आउँछन् जान्छन्, तर आइक्यान के हुन्छ, सधैँ रहिरहन्छ है, कि सधैँ रहिरहन्छ, जबसम्म डिजल्भ हुँदैन तबसम्म आइक्यान चाहिँ रहिरहन्छ, perpetual succession। Okay, separate seal भनेको आफ्नो छुट्टै स्ट्याम्प हुन्छ है, कमन सिल, आइक्यानको जुन स्ट्याम्प लगाएको हुन्छ हरेक डकुमेन्टमा उसको छुट्टै एउटा स्ट्याम्प हुन्छ।
Okay, ICAN may be sue and be sued भनेको आइक्यानको नाममा मैले केस फाइल गर्न पनि सक्छु, आइक्यानले कसैले केस फाइल गर्न पनि सक्छ। ओके, त्यो फाइनली चाहिँ आइक्यानले के गर्न सक्छ? आफ्नो नाममा सम्पत्तिहरू चाहिँ किनबेच गर्न सक्छ। जस्तै यत्रो ठुलो बिल्डिङ ठडाएर राखेको छ, होइन, त्यो कसको हो? आइक्यानको हो। ओके, कुनै मेम्बरको होइन, कुनै काउन्सिल मेम्बरको होइन, त्यो बिल्डिङ चाहिँ कसको हो? आइक्यानको हो भन्ने कुरा भयो। ओके, एउटा क्वेसन आएको छ, आइक्यानको जुरिस्डिक्सन नेपालभित्र मात्र हुन्छ कि बाहिर पनि हुन्छ? आइक्यान मेम्बरले outside Nepal against code of conduct काम गर्यो भने के हुन्छ भन्नुभएको छ। सो आइक्यानको जुरिस्डिक्सन चाहिँ के हुन्छ भन्दाखेरि विदिन त्यो मेम्बरलाई चाहिँ उसले रेगुलेट गर्ने हो। ओके, सो त्यो विदिन नेपाल होस्, आउटसाइड नेपाल होस्, फरक परेन है, उसले मेम्बरलाई चाहिँ रेगुलेट गर्ने हो। मेम्बरले के गलत काम गरेको छ भने चाहिँ आइक्यानको जुरिस्डिक्सनभित्र पर्छ, चाहे त्यो नेपालमा होस्, चाहे त्यो बाहिर होस्, आइक्यानको जुरिस्डिक्सनभित्रै पर्छ। ओके, सो त्यो भयो। त्यसपछि अब्जेक्टिभ अफ the इन्स्टिट्युटमा है, उसको काम के के भयो? Regulatory role. Okay, as a regulator काम गर्ने भयो। कसको लागि भन्दाखेरि उसको मेम्बर्सहरूको लागि है, आरए र सिए मेम्बर्सहरू हुन्छन्, उसको मेम्बर्सको लागि चाहिँ उसले के गर्ने भयो? एज अ रेगुलेटरको रूपमा चाहिँ काम गर्ने भयो है। अकाउन्टिङ प्रोफेसनको रिगार्डिङ पब्लिक अवेरनेस उसले क्रिएट गर्ने भयो है। अकाउन्टिङ प्रोफेसनलाई चाहिँ डेभलप, प्रोटेक्ट, प्रमोट गर्ने काम गर्ने भयो र त्यसपछि आएर इन्टरनेसनल स्ट्यान्डर्ड्स अनुसार एक्जाम सिस्टम्सहरू, क्वालिफिकेसन प्रोसेसहरू चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड्स अनुसार चाहिँ बनाउने भयो। ओके, त्यसपछि प्रोहिबिसन भनेको छ। प्रोहिबिसन के चाहिँ गर्न पाइएन भन्दाखेरि कसैले पनि है आइक्यानको नाम र एम्ब्लेम चाहिँ युज गर्न पाइएन। अनअथराइज युजमा, अनअथराइज वेमा आइक्यानको नाम र एम्ब्लेम चाहिँ युज गर्न पाइएन है। मैले चाहिँ आइक्यानको स्ट्याम्प लिएर सबैलाई मेम्बरसिप बाँड्दै हिँड्न भएन। ओके, त्यो कुरा चाहिँ भयो। यसमा पनि खासै ठुलो कुरो भएन, जहाँ चाहिँ रोकिनुपर्छ त्यहाँ रोकिन्छौँ है त हामी। ओके, त्यसपछि हामीसँग छ constitution, function, duties and authorities of the council भनेको छ। ओके, हाम्रो काउन्सिलको चाहिँ फर्मेसनको कुराहरू, काउन्सिलले के के गर्छ भन्ने कुराहरू चाहिँ यहाँ उसले लेखिदिएको छ। ओके, सो सिम्पल यसमा बुझ्नुपर्ने भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो काउन्सिलमा कतिजना मेम्बर्स हुन्छ? ओके, सो हामीसँग यो आइक्यान भयो है, आइक्यान भयो। अब आइक्यान भनेको के हो? आर्टिफिसियल बडी हो है, autonomous corporate body, artificial body हो। ओके, आइक्यानको काम गरिदिन के चाहियो? पछि उसको ब्याकएन्डमा एउटा ग्रुप अफ इन्डिभिजुअल चाहियो होइन। अब आइक्यान टुकुटुकु गएर आफ्नो काम त गर्दैन पक्कै पनि होइन। आइक्यान भनेको त के हो? एउटा कागज हो, एउटा बिल्डिङ हो, बिल्डिङ पनि नहुनु कागजै हो आइक्यान भनेको होइन। सो त्यही भएर चाहिँ आइक्यानको बिहाफमा काम गरिदिनको लागि चाहिँ उसले के फर्मेसन गरेको हुन्छ? एउटा काउन्सिलको फर्मेसन गरेको हुन्छ है। काउन्सिल भनेको चाहिँ आइक्यानको बोर्ड अफ डिरेक्टर्स जस्तै भयो। ओके, आइक्यानको बोर्ड अफ डिरेक्टर्स जस्तै भयो। ओके, अब यो काउन्सिलमा चाहिँ को को मेम्बर्स हुन्छ त भन्दाखेरि चाहिँ तिनवटा क्याटेगोरीमा उसले डिभाइड गरेको छ है। एउटा हुन्छ 10जना सिए है, 10जना सिए इलेक्टेड है, 10जना सिए इलेक्टेड हुन्छन्। कहाँबाट इलेक्सन हुन्छ भन्दाखेरि चाहिँ सिएसिएहरू मध्ये है, चार्टर्ड अकाउन्टेन्ट, चार्टर्ड अकाउन्टेन्ट मध्येहरूबाटै चाहिँ के हुन्छ भन्दाखेरि इलेक्सन हुन्छ। त्यो इलेक्सन भएर 10जना मान्छे चाहिँ छानिएर जान्छन्। ओके, एउटा त्यो भयो। अर्को 4जना आरए हुन्छन् है। आरए भनेको चाहिँ हाम्रो रेजिस्टर्ड अडिटर मेम्बर्सहरू। ओके, रेजिस्टर्ड अडिटर मेम्बर्स, अहिले मेम्बर्स अफ the इन्स्टिट्युटमा हामी कुरा गरौँला। ओके, 4जना आरए, उनीहरू पनि के हुन्छन्? इलेक्टेड हुन्छन् फ्रम अमङ्स the RS है। र 3जना पर्सन चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ नोमिनेटेड हुन्छ गभर्मेन्ट नेपाल। ओके, गभर्मेन्ट नेपालले चाहिँ on recommendation of auditor general 3जना मान्छे चाहिँ के हुन्छ? नोमिनेटेड हुन्छ। ओके, यसरी चाहिँ हाम्रो काउन्सिल बनेको हुन्छ, 17जनाको काउन्सिल बनेको हुन्छ है। 10जना सिए, 4जना आरए, 3जना चाहिँ nominated by government of Nepal. Okay, त्यस पछाडि के हुन्छ भन्दाखेरि चाहिँ यो 10जना सिए मध्येबाट है, यो 10जना सिए मध्येबाट चाहिँ के हुन्छ भन्दाखेरि एकजना एफसिए प्रेसिडेन्ट बन्छ है, एकजना एफसिए चाहिँ के भन्छ? भाइस प्रेसिडेन्ट भन्छ among the chartered accountant members है। चार्टर्ड अकाउन्टेन्ट मध्येबाट एकजना एफसिए प्रेसिडेन्ट बन्छ, एकजना एफसिए भाइस प्रेसिडेन्ट बन्छ। ओके, यिनीहरूको टेन्योर चाहिँ कति हुन्छ भन्दाखेरि 1 इयर हुन्छ, can be reappointed for one more term, one term. Okay, president र भाइस प्रेसिडेन्टको केसमा चाहिँ के हुन्छ? एक वर्षको टेन्योर हुन्छ र उनीहरू चाहिँ के हुनसक्छ? अर्को एउटा टेन्योरको लागि चाहिँ रिअपोइन्टमेन्ट हुन सक्छन्। ओके, रिअपोइन्टमेन्ट हुन सक्छन् भने अरू काउन्सिल मेम्बरको केसमा चाहिँ के हुन्छ? 3 इयर्स टेन्योर हुन्छ है, can be renominated or reappointed, जतिचोटि पनि पाइयो उनीहरू चाहिँ के भयो। ओके, काउन्सिल मेम्बर्स चाहिँ के हुने भयो? जतिचोटि पनि रिअपोइन्टेड, रिनोमिनेटेड चाहिँ हुन पाउने भयो। त्यति कुराहरू छ हाम्रो यो काउन्सिलको कुरामा। ओके, सो त्यही भनेको छ, 10 सिए इलेक्टेड, 4जना सिए आरए इलेक्टेड, 3जना nominated by government of Nepal है, एकजना एफसिए प्रेसिडेन्ट, एकजना FCA vice president, one year term हुने भयो र can be re-elected for one more term. Okay, council मेम्बर्सको tenure 3 years, can be re-elected or renominated. यति भयो है। ओके, ठिक छ है। त्यस पछाडि हामीसँग छ भ्याकेन्सी है। कुन केसमा चाहिँ अब काउन्सिल मेम्बरको पोजिसन चाहिँ भ्याकेन्ट हुन्छ त है, कुन कुन केसमा चाहिँ काउन्सिल मेम्बरको पोजिसन चाहिँ भ्याकेन्ट हुन्छ त भन्ने कुराहरू छ। ओके, सो यसमा चाहिँ अब अलिकति अड्क्यौँ है। फर्स्टमा के छ? Ceases to be member of the institute. Okay, कोही मान्छे चाहिँ इन्स्टिट्युटको मेम्बर हुन छोड्यो, ओके, इन्स्टिट्युटको मेम्बर रहेन भने उसको के हो? काउन्सिल मेम्बरको पोजिसन पनि गयो। ओके, कोही मान्छे चाहिँ यदि मेम्बर रहेन भने, इन्स्टिट्युटको मेम्बर रहेन भने उसको काउन्सिलको पोजिसन पनि के भयो? गयो है। तर कसको केसमा चाहिँ एप्लिकेबल हुँदैन भन्दाखेरि चाहिँ not applicable for the nominated members. तिनजनाको केसमा चाहिँ, ओके, नेटको प्रब्लम त नआउनु पर्ने हो आफ्नो यता। म एकचोटि रिजोइन गर्छु त फेरि। ओके, सो कहाँ पुगेको थियौँ कि अलिकति चाहिँ यसमा चाहिँ इलाबोरेट गरौँ है त। Ceases to be the member of the institute कसको केसमा लागू भएन? नोमिनेटेड मेम्बर्सको केसमा लागू भएन है, नोमिनेटेड मेम्बर्सको केसमा लागू भएन। सो के भन्यो? यो जुन तिनजना मान्छे गभर्मेन्ट अफ नेपालले नोमिनेट गर्छ है, यो तिनजना मान्छे जो गभर्मेन्ट अफ नेपालले नोमिनेट गर्छ त्यो को हुनसक्छ? सिए हुन पनि सक्छ, आरए हुन पनि सक्छ, नहुन पनि सक्छ। ओके, कोही एकजना एक्सपर्ट मान्छे, कोही एकजना एक्सपिरियन्स्ड मान्छे छ भने जो कोही पनि हुनसक्छ। ओके, सिए नै आरए, सिए अथवा चाहिँ आरए नै हुनुपर्छ भन्ने चाहिँ छैन। ओके, त्यो कुरा फर्स्टमा बुझ्नु पऱ्यो। ओके, अनि त्यो बुलेट पोइन्टले चाहिँ के भन्न खोजेको त भन्दाखेरि चाहिँ यो मेम्बर्सहरू जुन छन्, 14जना मेम्बर्सहरू छ, उनीहरू त सिए भएको भएर आएको हो। यो 10जना त सिए भएको भएर आएको हो, यो 4जना त आरए भएर आएको हो, आरए भएको भएर त आरएबाट इलेक्टेड भएर आए होइन। तर यो तिनजना त के छ? सिएआरए हुन पनि सक्छ, सिएआरए नहुन पनि सक्छ होइन। सो के भयो भन्दाखेरि चाहिँ यो केसमा यिनीहरूको यो यसको सिएको डिग्री गयो भने, सिएको मेम्बरसिप गयो भने काउन्सिलको मेम्बरसिप पनि गयो, काउन्सिलको टेन्योर पनि गयो। यसको आरएको मेम्बरसिप गयो भने काउन्सिलको मेम्बर पनि गयो। तर यसको चाहिँ सिए अथवा चाहिँ आरएको मेम्बरसिप गएर केही पनि फरक परेन। के उसको चाहिँ सिए र आरएको मेम्बरसिप गएर चाहिँ केही पनि फरक परेन है। सिएको आरएको मेम्बरसिप गयो भने पनि ऊ चाहिँ के हुनसक्छ? त्यहीँ काउन्सिलमै बसिराख्न सक्छ। ओके, भ्याकेन्सी चाहिँ हुँदैन भन्ने कुरा चाहिँ भयो। Okay, ceases to be member भयो भने गयो, तर not applicable to the nominated members. त्यसपछि उसले रिजाइन गर्यो, रिजाइन गर्यो भने पनि भ्याकेन्ट हुने भयो। Absent from 3 consecutive meetings without giving reason है, विदाउट रिजन उसले चाहिँ 3 कन्जिक्युटिभ मिटिङबाट एब्सेन्ट भयो भने त्यो केसमा पनि उसको भ्याकेन्सी हुने भयो है। टर्म सक्यो भने, कोड अफ कन्डक्टको नन कम्प्लायन्स भयो भने अथवा चाहिँ डेथ भयो भने है, यो केसेसमा चाहिँ के हुने भयो? काउन्सिल मेम्बरको पोजिसन चाहिँ भ्याकेन्ट हुन सक्ने भयो, काउन्सिल मेम्बरको भ्याकेन्सी हुन सक्ने भयो। ओके, अब भ्याकेन्सी भइसकेपछि त्यसले पूर्ति पनि गर्नु पऱ्यो होला, फुलफिल पनि गर्नु पऱ्यो होला होइन। अब फुलफिल गर्नलाई चाहिँ हामी कुन तरिकाबाट जान्छौँ भन्दाखेरि चाहिँ यहाँ तल सेक्सन नम्बर 9 मा छ है, remaining term less than 1 year छ भने, okay, remaining terms less than 1 year छ भने काउन्सिलले आफैले एकजना मेम्बरलाई चाहिँ डेजिग्नेट गरिदिन्छ। ओके, मोर देन के भइरहेछ, सो मोर देन 1 इयर छ भने अब के जानु पऱ्यो? फेरि इलेक्सन जानु पऱ्यो होइन। र गभर्मेन्ट नोमिनेटेड मेम्बर्सको भ्याकेन्सी भयो भने चाहिँ फेरि गभर्मेन्ट नेपालले अर्को नोमिनेट गरिदिन्छ। तिनवटा कुरा भयो यसमा। Okay, tenure less than 1 year बाँकी छ भने काउन्सिलले नै अर्को मेम्बरलाई डेजिग्नेट गरिदिने भयो होइन। मोर देन 1 इयर छ भने इलेक्सनमा जानु पऱ्यो। ओके, if तिनजना जो गभर्मेन्ट अफ नेपालले चाहिँ नोमिनेट गरेको हुन्छ उनीहरूको भ्याकेन्सी भयो भने के गर्छ? गभर्मेन्ट नेपालले अर्को मान्छेलाई नोमिनेट गरिदिन्छ है। गभर्मेन्ट अफ नेपालले नै अर्को मान्छेलाई नोमिनेट गरिदिन्छ। त्यति भयो हाम्रो भ्याकेन्सी फुलफिलमेन्ट। त्यसपछि मिटिङ्सको कुरा छ। ओके, मिटिङ्समा खासै धेरै जानु परेन। जस्तै के भन्यो, इडीले कन्भिन गर्छ, प्रेसिडेन्टले डेट टाइम र प्लेस चाहिँ फिक्स गर्छ। ओके, जेनरली 6 चोटि बस्छ र इन्टरभल के हुनु भएन, 3 महिनाभन्दा बढी चाहिँ हुनु भएन भन्छ। ओके, प्रेसिडेन्टले मिटिङ चेयर गर्छ, प्रेसिडेन्ट छैन भने भाइस प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट छैन भने चाहिँ मेम्बर्सहरू आफै बिचमा जो मेम्बर्सलाई चाहिँ छान्छ त्यो मेम्बर्सले चाहिँ मिटिङ चेयर गर्छ। ओके, त्यस पछाडि 25% मेम्बर्सले रिक्वेस्ट गर्यो भने 15 दिनभित्र मिटिङ बोलाउनुपर्छ। ओके, अब यो चाहिँ हरेक एक्टमा फरक फरक छ। ओके, 25%ले मिटिङ बोलायो भने के गर्नुपर्छ, मिटिङ बोलाउनुपर्छ। त्यसपछि कोरम भने 50%, ओके, 50% चाहिँ प्रेजेन्ट भयो भने कोरम पुगेको मान्छौँ है। जस्तै 17 जना मेम्बर छन्, 17 जना मेम्बरमध्ये अब 8.5 जना त आउनु मिलेन, नौजना आयो भने चाहिँ के भयो? कोरम पुग्यो है। त्यस पछाडि डिसिजन के हुन्छ? मेजोरिटी, डिसिजन बाई मेजोरिटी। र चेयरपर्सनसँग चाहिँ के हुन्छ? एउटा कास्टिङ भोट हाल्ने चाहिँ एउटा अप्सन हुन्छ। ओके, कास्टिङ भोट भनेको चाहिँ इन केस अफ टाई होइन, दुइटा कुरामा चाहिँ झगडा भयो है, दुइटै ठाउँमा चाहिँ इक्वल भोट आयो। ओके, इक्वल भोट आयो भने जसले चाहिँ मिटिङ चेयर गरिरहेको छ, उसले चाहिँ के गर्न सक्छ? कुनै एउटा पार्टीमा, कुनै एउटा पार्टमा चाहिँ एक्स्ट्रा वान भोट चाहिँ दिन सक्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ? कास्टिङ भोट भन्छौँ। ओके, यो चाहिँ हरेक एक्टको मिटिङको कुरा गर्दाखेरि चाहिँ आउँछ। Okay, so in case tie भयो भने हाम्रो चेयरपर्सनसँग चाहिँ के पावर हुन्छ भन्दाखेरि कुनै एउटा पार्टीलाई चाहिँ एडिसनल भोट दिएर जिताउन सक्ने पावर हुन्छ। ओके, त्यसपछि function, duties and powers of ICANN छ, त्यो तपाईँले हेरिहाल्नुहुन्छ, मैले हेरिनँ है। अनि अर्को एउटा अलिकति चाहिँ कन्फ्युजन हुन सक्ने, अलिकति चाहिँ तपाईँको झुकाउन सक्ने पार्ट चाहिँ यहाँनिर छ है। ओके, सो यसलाई चाहिँ हेरौँ। हेर्दा चाहिँ सानो सेक्सन छ है, तर झुकाउन सक्ने पार्ट चाहिँ यहाँनिर छ। यसलाई चाहिँ मैले एस्ट्रिक एस्ट्रिक लगाएँ। तपाईँले अब नोट पाइसक्नु भएपछि तपाईँले पनि एस्ट्रिक एस्ट्रिक लगाउनु होला यसमा। ओके, सो के भनेको छ भन्दाखेरि actions not to be invalid भनेको छ है। Any actions undertaken according to the decision of the council where any seat of any council member has remained vacant or a person without possessing qualification has been elected or nominated as the council member shall not be invalid merely on the grounds thereof भनेको छ। ओके, कुनै काउन्सिल मेम्बर डिस्क्वालिफाई हुँदा हुँदै पनि काउन्सिल मेम्बर बन्यो होइन, क्वालिफाई नहुँदा हुँदै पनि काउन्सिल मेम्बर बन्यो, अथवा चाहिँ कुनै काउन्सिल मेम्बर्सको चाहिँ पोजिसन भ्याकेन्ट छ, भ्याकेन्ट छ भने पनि त्यो काउन्सिलले गरेको डिसिजन चाहिँ के हुन्छ? भ्यालिड हुन्छ। ओके, त्यो काउन्सिलले गरेको डिसिजन चाहिँ के हुन्छ? भ्यालिड हुन्छ भन्ने चाहिँ उसले भनेको छ। ओके, जस्तै चाहिँ इक्जाम्पलको लागि के हुनसक्छ? 17 जनाको काउन्सिल होइन, 17 जनाको काउन्सिल, let's चाहिँ कोही एकजनाको चाहिँ डेथ भयो है, बिचरा बुढा बुढा सिएहरू पनि छन् होइन, कसैको चाहिँ डेथ भयो। डेथ भएर चाहिँ के भयो? 16 जनामा झऱ्यो काउन्सिल। ओके, डेथ भएर के भयो? 16 जनामा चाहिँ झऱ्यो काउन्सिल। अब 16 जनामा झऱ्यो भन्दैमा अब यो काउन्सिलले चाहिँ के गर्छ? मिटिङ त गर्छ होइन, भत्ता खानु पऱ्यो नि त। ओके, सो मिटिङ त गर्छ, मिटिङ गरेर केही डिसिजन्सहरू पनि गर्छ होइन। सो हामीले के चाहिँ भन्न पाएन भन्दाखेरि तिम्रो काउन्सिल पुरा भएन, तिमीले गरेको डिसिजन चाहिँ इन्भ्यालिड छ भनेर चाहिँ भन्न पाइएन है। चाहे काउन्सिल अपुरो होस्, भ्याकेन्सी होस्, चाहे कोही डिस्क्वालिफाइड मान्छे काउन्सिलमा होस्, मतलब भएन है। त्यो काउन्सिलले गरेको डिसिजन चाहिँ के हुन्छ? भ्यालिड हुन्छ। ओके, त्यो काउन्सिलले गरेको डिसिजन चाहिँ के हुन्छ? भ्यालिड हुन्छ। जस्तै अहिलेकै केसमा पनि मोरल टर्पिट्युडको कारणले, अघि हाम्रो इन्ट्रोडक्सनमा गरेको केसमा पनि मोरल टर्पिट्युडको कारणले मिस्टर ए डिस्क्वालिफाइड त हो होइन, डिस्क्वालिफाइड हुँदा हुँदै पनि उसले जुन बोर्ड मिटिङ अटेन्ड गरेर डिसिजन दियो, त्यो डिसिजन चाहिँ फेरि इन्भ्यालिड हुँदैन। ओके, त्यो डिसिजन चाहिँ फेरि इन्भ्यालिड हुँदैन भन्ने कुराहरू चाहिँ भयो। ओके, सो यसलाई पनि साइडमा चाहिँ आलु भनेर लेख्नुभयो पनि हुन्छ। एउटा ठाउँमा चाहिँ अलिकति यसको एक्सेप्सन छ। ओके, एउटा ठाउँमा चाहिँ यसको एक्सेप्सन छ, त्यो एक्सेप्सनको कुरा चाहिँ हामी त्यहाँ पुगेपछि गरौँला। ओके, अहिलेलाई चाहिँ के हो? यो आलु हो। ओके, जहाँ पनि तपाईँको कोही डिस्क्वालिफाइड छ भने डिस्क्वालिफाइड हुँदा हुँदै अथवा चाहिँ भ्याकेन्सी हुँदा हुँदै उसले गरेको काम चाहिँ के हुँदैन? इन्भ्यालिड हुँदैन भन्ने चाहिँ भयो। ओके, यो छ है। के भइरहेछ आज? ओके, त्यस पछाडि हामीसँग छ स्ट्यान्डिङ कमिटिज है। स्ट्यान्डिङ कमिटिज भन्ने छ। यो भनेको चाहिँ काउन्सिल मेन माथि भइहाल्यो, अम्ब्रेला होइन, टाउके भइहाल्यो काउन्सिल। काउन्सिलले अब सबै काम गरेर भ्याउँदैन होइन। काउन्सिलले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ कमिटिजहरू बनाएर त्यो कमिटिजहरूमा चाहिँ आफ्नो कामहरू चाहिँ डेलिगेट गर्न सक्छ। ओके, डिफ्रेन्ट डिफ्रेन्ट कमिटिजहरू बनाएर चाहिँ आफ्नो काम चाहिँ त्यहाँ कमिटिजमा चाहिँ डेलिगेट गर्न सक्छ भन्ने कुरा चाहिँ छ। ओके, सो उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहे अनुसारको काउन्सिल त बनाउन सक्छ। ओके, जस्तै चाहे अनुसार उसले अब वुमेन लिडरसिप भनेर बनाएको छ होइन, एनएफआरएस इम्प्लिमेन्टेसन भनेर बनाएको छ, त्यसपछि आएर के इप्स्यास भनेर छुट्टै बनाएको छ। सो काम अनुसार उसले छुट्टै छुट्टै कमिटिजहरू बनाउन सक्छ। ओके, तर एक्टले नै, रुल्सले नै के भनिदिएको छ भन्दाखेरि कम्तीमा यो चारवटा कमिटी चाहिँ बनाऊ। ओके, चाहे अनुसार बनाउन सक्छ, बनाऊ होइन, कम्तीमा यो चारवटा कमिटी चाहिँ बनाऊ भनेर चाहिँ भनिदिएको छ। ओके, सो त्यसलाई चाहिँ हामीले के भन्यौँ? स्ट्यान्डिङ कमिटी भन्यौँ है। स्ट्यान्डिङ कमिटी भन्यौँ, जुन चाहिँ एक्ट र रुल्सले नै कम्पलसरी बना भनेको छ। सो कुन कुन कमिटी छ त्यसमा भन्दाखेरि चाहिँ एउटा डिसिप्लिनरी कमिटी छ है, very very important disciplinary committee। त्यसको त अझ इलेबोरेसन पनि गर्छौँ हामी तल। ओके, डिसिप्लिनरी कमिटी छ, जसको काम चाहिँ के हो? कम्प्लेनहरू इन्भेस्टिगेसन गर्ने र काउन्सिललाई चाहिँ रिकमेन्ड गर्ने है। कम्प्लेन्ट्सहरू चाहिँ इन्भेस्टिगेसन गरेर काउन्सिललाई चाहिँ एक्सन रिकमेन्ड गर्ने काम भयो। ओके, एक्जामिनेसन कमिटी, जसको काम अब नाममै छ, एक्जामहरू गर्ने होइन, क्वेसन पेपरहरू बनाउने, रिजल्टहरू पब्लिस गर्ने एक्सेट्रा कामहरू भयो। ओके, अर्को छ हामीसँग एक्जिक्युटिभ कमिटी। एक्जिक्युटिभ कमिटी भनेको चाहिँ आइक्यानको डे टु डे म्यानेजमेन्ट हेर्ने है।
प्लान्सहरू बनाउने, पोलिसिजहरू बनाउने, बजेट्सहरू बनाउने, होइन, डे टु डे म्यानेजमेन्टको जे जे काम गर्नुपर्ने हो, त्यो कामहरू चाहिँ गर्ने काम भयो। र फाइनली प्रोफेसनल गाइडेन्स कमिटी भनेको छ। प्रोफेसनल गाइडेन्स कमिटी भनेको चाहिँ हाम्रो मेम्बर्सको क्यापेसिटी इन्हान्स गर्ने काम गर्ने है, जस्तै सिपी ट्रेनिङ्सहरू गर्ने, मिनिमम क्वालिफिकेसन्स क्राइटेरियाहरू डिटर्माइन गर्ने, ट्रेनिङ्सहरू गर्ने है। सो त्यो काम चाहिँ गर्ने भयो। यो चारवटा चाहिँ के भयो? हाम्रो स्ट्यान्डिङ कमिटी भयो है। डिसिप्लिनरी, एक्जामिनेसन, एक्जिक्युटिभ र प्रोफेसनल गाइडेन्स कमिटी भनेर चारवटा कमिटीहरू भयो। ओके, सो यसबाट चाहिँ अझ इम्पोर्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो section number 14, disciplinary committee. Okay, यसबाट चाहिँ तपाईँको फ्रिक्वेन्टली इक्जाममा चाहिँ क्वेसन्सहरू सोधिरहेको हुन्छ। ओके, एक्लै चाहिँ सोध्दैन है, एक्लै चाहिँ सोध्दैन। Section 34, section 35, rule 80, 85सँग चाहिँ कम्बाइन गरेर सोध्छ। ओके, त्यहाँ पुगेपछि फेरि हेरौँला। ओके, एक्लै चाहिँ लगभग धेरै सोध्दैन, त्यहाँसँग चाहिँ लिङ्क गरेर सोध्छ। सो त्यो अप्रोचमा चाहिँ हेरौँ है त। सो डिसिप्लिनरी कमिटी भन्ने बित्तिकै हामीले के भन्यौँ? डिसिप्लिन मेन्टेन गर्ने काम भयो है। अघि भर्खर पनि हामीले छोटकरीमा भन्दाखेरि के के कुरा गऱ्यौँ? कुनै कम्प्लेन आएको छ, कुनै मेम्बर्सको अगेन्स्टमा कुनै कम्प्लेन आएको छ भने त्यो कम्प्लेनलाई चाहिँ के गर्ने? इन्भेस्टिगेट गर्ने है। इन्भेस्टिगेट गर्ने र त्यो इन्भेस्टिगेसन गरिसकेर के गर्ने? काउन्सिललाई चाहिँ एक्सन रिकमेन्ड गर्ने। त्यो काम चाहिँ के भयो? डिसिप्लिनरी कमिटीको भयो है। इन्भेस्टिगेट गर्ने र रिकमेन्ड गर्ने। ओके, यो काम चाहिँ डिसिप्लिनरी कमिटीको भयो। ओके, इन्भेस्टिगेसन गर्दाखेरि उसले के के गर्छ, त्यो हामी सेक्सन नम्बर 35मा हेरौँला। ओके, सो यसमा चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि अलिकति धेरैजना मान्छेहरू झुक्किने, सायद तपाईँहरूको पहिलाको टिचर्सहरूले पनि एकदमै इम्फेसिस गर्नुभयो होला, रेकमेन्ड। ओके, रेकमेन्ड है। डिसिप्लिनरी कमिटीको काम के हो? रिकमेन्ड गर्ने मात्र हो है। फाइनल डिसिजन, त्यो मेम्बरको अगेन्स्टमा एक्सन लिने नलिने फाइनल डिसिजन कसले लिन्छ? काउन्सिलले लिन्छ है, काउन्सिलले लिन्छ। सो त्यो चाहिँ याद राख्नु पऱ्यो। ओके, जस्तै अब एक्जाममा सोधिदिन्छ है, कुनै कुनै एउटा अफेन्स, कोही मान्छेले चाहिँ एउटा अफेन्स गर्यो, डिसिप्लिनरी कमिटीले चाहिँ के एक्सन लिन सक्छ भनेर क्वेसन सोध्छ होइन। हामी एकदम खतरा मान्छे होइन, हामी के लेखिदिन्छौँ? डिसिप्लिनरी कमिटीले यो एक्सन लिन सक्छ, यो चारवटा ड्याङ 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 लेखिदिन्छौँ है। लास्टमा के आउँछ? आलु आउँछ है। किन आलु आउँछ भन्दाखेरि डिसिप्लिनरी कमिटीले एक्सन लिन पाउँदैन है। डिसिप्लिनरी कमिटीले के मात्र गर्न पाउँछ? रेकमेन्ड मात्र गर्न पाउँछ है। फाइनल डिसिजन, एक्सन लिने नलिने फाइनल डिसिजन कसको हुन्छ? हाम्रो काउन्सिलको हुन्छ। ओके, सो त्यो कुरा चाहिँ ब्याक अफ the mind एकदमै इम्पोर्टेन्ट तरिकाबाट चाहिँ राख्नु पऱ्यो है। यो कुरा एउटा भयो। र अर्को उसले रिकमेन्ड गर्न सक्ने चारवटा पनिसमेन्ट्सहरू छन् है। चारवटा पनिसमेन्ट चाहिँ उसले रिकमेन्ड गर्न सक्छ। सो यसलाई चाहिँ तपाईँले सबसेक्सन सहित नै याद गर्नुभयो हुन्छ। Subsection section 14 subsection 5। Okay, section 14 subsection 5 अनुसार चाहिँ उसले एक्सन्सहरू चाहिँ लिन सक्छ। ओके, चारवटा एक्सन्स के के हो भन्दाखेरि चाहिँ एउटा रिप्रिमेन्डिङ है। रिप्रिमेन्डिङ भनेको चाहिँ सानोतिनो अफेन्स छ भने सचेत गराउने होइन, सचेत गराउने, जुन हाम्रो काङ्ग्रेसले अहिले भर्खर पूर्ण खड्काले गर्यो होइन, किन लेटर हेड युज गरिस् भनेर सचेत गराइयो, ओके, वार्निङ दिने भनौँ न। ओके, सो त्यो वार्निङ दिन सक्छ अलि सानसानो अफेन्स छ भने। अलिकति मेजर अफेन्स छ भने removal for membership for up to 5 years है। 5 वर्षसम्म चाहिँ मेम्बरसिपबाट चाहिँ हटाउन सकिन्छ, मेम्बरको लिस्टबाट चाहिँ हटाउन सक्छ है। Prohibit from carrying on accounting profession for any particular period है। कुनै पर्टिकुलर पिरियडमा चाहिँ अडिट सडिटहरू गर्न नदिने है, सिओपी विथड्र गरिदिने, सस्पेन्ड गरिदिने, त्यो गर्न सक्छ। अथवा चाहिँ एकदमै एक्सट्रिमै केस छ, खत्तमै गरेछ, बर्बादै गरेछ भने चाहिँ cancellation of COP or membership है, सिओपी अथवा चाहिँ मेम्बरसिप क्यान्सल पनि गरिदिन सक्छ भन्ने भयो। ओके, सो यो चारवटा एक्सन चाहिँ के गर्ने भयो? डिसिप्लिन कमिटीले रिकमेन्ड गर्ने भयो, रिकमेन्ड गर्ने भयो। Reprimanding, removing from membership for a period not exceeding 5 years, prohibition from carrying on accounting profession for any particular period र फाइनली चाहिँ तपाईँको cancellation of COP or membership। चारवटा काम चाहिँ उसले गर्न सक्ने भयो, रिकमेन्ड गर्न सक्ने भयो। ओके, त्यस पछाडि त्यो एक्सन लिनुभन्दा अगाडि उसलाई के गर्नुपर्छ? एउटा रिजनेबल अपर्च्युनिटी टु डिफेन्ड चाहिँ दिनुपर्छ है। यत्तिकै चाहिँ ल तँलाई यो पनिसमेन्ट जा, भोलिदेखि नआइज अफिस भन्न पाइँदैन है। त्यो अहिले एड्रेस गर्छु है सुमन। सो रिजनेबल अपर्च्युनिटी चाहिँ दिन पर्छ। ओके, र कसैलाई चाहिँ चित्त बुझेन, काउन्सिलले लिएको एक्सन चाहिँ चित्त बुझेन भने उसले के गर्न सक्छ? एप्लेट कोर्ट भनेर ठाउँ ठाउँमा लेखेको छ। एप्लेट कोर्ट चाहिँ अहिले हाई कोर्ट भइसकेको छ है। यो चाहिँ अब नोट लेख्दाखेरि कति एक्टमा चेन्जेसहरू भएको छैन। ओके, त्यही भएर चाहिँ उसले अपिल चाहिँ कहाँ गर्न सक्छ? हाई कोर्टमा गर्न सक्छ। ओके, हाई कोर्टमा चाहिँ उसले अपिल गर्न सक्छ भन्ने। अनि सुमनले एउटा क्वेसन सोध्नु भएको छ, मेम्बरसिप क्यान्सल भएको केसमा can he identify CA भन्नुभएको छ। त्यो मिल्दैन है, त्यो पाइँदैन। ओके, मेम्बरसिप क्यान्सल भयो भने ऊ सिए रहेन है, ऊ चाहिँ अब नर्मल मान्छे भयो, नर्मल नन सिए मान्छे भयो। ओके।
सिए हुनलाई चाहिँ उसको मेम्बरसिप लिस्टमा चाहिँ नाम हुनुपर्छ। त्यो भयो है। त्यस पछाडि हामीसँग छ अब दुईवटा सानसानो च्याप्टर्सहरू छन् है। अकाउन्ट यसलाई फटफट सकाइदिइहालौँ। अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड र अडिटिङ स्ट्यान्डर्ड्स बोर्ड भन्ने छ। ओके, अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड र अडिटिङ स्ट्यान्डर्ड्स बोर्ड, अब सिम्पल यसको नामले नै भन्छ यसको काम के हो भनेर है। अकाउन्टिङ स्ट्यान्डर्ड्सको बोर्डको काम के भयो? अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू डेभलप गर्ने, तिनीहरूलाई चाहिँ इन्टरप्रेट गर्ने, रिड्राफ्ट गर्ने, विदेशबाट चोरेर ल्याउने होइन, त्यही कुरा, त्यही कामहरू चाहिँ कसको हो? हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्डको हो। ओके, सो त्यही नै फङ्सन्सहरू छ यहाँ। ओके, अनि यसको फर्मेसन चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति याद गर्नुपर्ने कुरा छ, गभर्मेन्ट अफ नेपालले फर्मेसन गर्छ। ओके, एएसबी कसैले सोध्यो भने चाहिँ एएसबीको फर्मेसन चाहिँ कसले गर्छ? गभर्मेन्ट अफ नेपालले चाहिँ फर्मेसन गर्छ है। यो मेम्बर्सहरू हुन्छ। ओके, यो मेम्बर्सहरू हुन्छ, मेम्बर्स मैले पढिनँ। टेन्योर कति हुन्छ? 3 years, they can be reappointed है। 3 इयर्सको टेन्योर हुन्छ, they can be reappointed कुरा भयो। र कुन केसमा चाहिँ भ्याकेन्सी हुन्छ भन्दाखेरि चाहिँ यो छवटा केसेस छ है। रिजाइन गर्यो भने, absent from 3 consecutive meeting, convicted by penalise by court, insane, insolvent, dies र name is remove from membership register. यसमा खासै इलाबोरेट गर्नुपर्ने कुराहरू भएन है। त्यस पछाडि स्ट्यान्डर्ड्स अन अडिटिङ बोर्ड एयुएसबी है। एयुएसबी के हो भन्दाखेरि अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड जे हो त्यही हो। ओके, यसमा पनि धेरै जानु परेन। माथि एएसबीमा जे छ, अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्डमा जे छ त्यही नै छ, बस फरक कहाँनिर छ भन्दाखेरि चाहिँ माथि अकाउन्टिङ स्ट्यान्डर्ड्स थियो भने यहाँ चाहिँ अडिटिङ स्ट्यान्डर्ड्स आउँछ। ओके, अडिटिङ स्ट्यान्डर्ड्स डेभलप गर्ने, इन्टरप्रेट गर्ने, विदेशबाट लिएर आउने, रिड्राफ्ट गर्ने, त्यो सबै कामहरू चाहिँ उसले गर्छ। ओके, सो यसमा पनि खासै जानु परेन। अब हामी जाउँ membership of the institute. Okay, अब चाहिँ हामी जाउँ मेम्बरसिप अफ the institute. यसमा चाहिँ अलिकति टाइम दिउँ है त। So membership of the institute भन्यो है, हामीसँग टोटल कतिवटा मेम्बर्स छ भन्यो, दुईवटा टाइप्स अफ मेम्बर्स छन् है। आइक्यान अन्तर्गत दुईवटा टाइप्स अफ मेम्बर्स छन्। एउटा हाम्रो chartered accountant members, CA members, र अर्को छन् हाम्रो आरए मेम्बर्स है, सिए र आरए। ओके, र सिए हुनलाई चाहिँ के के क्वालिफिकेसन हुनुपर्छ त भन्दाखेरि चाहिँ यो सानो चार्टबाट चाहिँ त्यसलाई पढौँ है, त्यो भने चाहिँ सजिलो हुन्छ। ओके, यो सानो चार्ट बनाउँ है त यसको लागि। सो हामीसँग चाहिँ यो आइक्यान एक्ट आउनुभन्दा अगाडि है, आइक्यान एक्ट हाम्रो अब 53मा आयो, 53मा आयो। 53मा एक्ट आउनुभन्दा अगाडि पनि केही अडिटर्सहरू थिए है। अडिटर्सहरू चाहिँ हाम्रो कसको अन्तर्गत थिए भन्दाखेरि महालेखाको अन्तर्गत थिए है, महालेखाको अन्तर्गत थिए। छुट्टै एउटा एक्ट थियो, अडिटर्स एक्ट 1974 जस्तो लाग्छ मलाई। ओके, अडिटर्स एक्ट 1974 भन्ने चाहिँ एउटा एक्ट थियो है। एनसिए एक्ट आउनुभन्दा अगाडि चाहिँ यो एक्ट अन्तर्गत चाहिँ हाम्रो अडिट हुन्थ्यो है। एनसिए एक्ट आउनुभन्दा अगाडि चाहिँ हाम्रो अडिटर्स एक्ट 1974 अनुसार चाहिँ अडिट हुन्थ्यो। ओके, अनि यो अडिटर्स एक्टले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ सबैजना आरए है। यो एक्ट अनुसार चाहिँ के थियो, सबैजना आरए, सिए भन्ने थिएन है, सबैजना आरए। अनि आरएलाई पनि उसले के गरेको थियो भन्दाखेरि चाहिँ क्लासिफाई गरिदिएको थियो है। सबैजना आरए, सबैजना आरए, आरएलाई के क्लासिफाई गर्यो उसले, A class, B class, C class, D class गरेर चाहिँ उसले क्लासिफाई गरिदियो है। एबिसिडी गरेर चाहिँ उसले क्लासिफाई गरिदियो। ओके, अब एमा त सबैजना सिए नै थिए है, एमा सबै सिए थिए। ओके, बीमा चाहिँ के थिए भन्दाखेरि चाहिँ सिए पास गरेका पनि थिए, सिए पास नगरेका पनि थिए है, सिए र नन सिए थिए। एमा सबै सिए थिए, बीमा सिए पास गरेका पनि थिए, सिए पास नगरेका पनि थिए, सिए पनि थिए, नन सिए पनि थिए। ओके, सो यसरी चाहिँ हाम्रो क्लासिफाई गरेको थियो। सी र डीमा त अब सबै नन सिए नै भइहाल्यो। ओके, अब यो आइक्यान एक्ट आइसकेपछि चाहिँ उसले के गरिदियो भन्दाखेरि चाहिँ सिए हुनलाई के क्वालिफिकेसन चाहियो, त्यस्तो यो पसिना आयो। ओके, सो सरी त्यसको लागि। सो सिए हुनुको लागि चाहिँ उसले के क्वालिफिकेसन चाहियो भन्दाखेरि चाहिँ कि त क्लास ए आरए है, कि त क्लास ए आरए, कि त क्लास बी जसले चाहिँ सिए पास गरेका थिए, यति गोलो लागेको पार्ट है, कि त क्लास ए का आरए, कि त क्लास बीको आरए जसले चाहिँ सिए पास गरेका थिए है। यो के भयो, पुरानो एक्टबाट यो एक्ट आउँदाखेरि ट्रान्जिसन हुने खालको मेम्बर्सहरू भयो है, ट्रान्जिसन हुने मेम्बर्सहरू भयो। ओके, र अर्को नयाँ मेम्बर्सको लागि चाहिँ उसले के गर्थे, प्लस सिए पास गरेर प्र्याक्टिकल ट्रेनिङ लिएको। ओके, यो दुईवटा गोलो, एउटा गोलो पहिलाको एक्ट अनुसारको क्लास ए आरए र क्लास बी आरए जसले चाहिँ तपाईँको सिए पास गरेका थिए, र नयाँको लागि चाहिँ के भयो, सिए पास गरेर प्र्याक्टिकल ट्रेनिङ लिएको छ भने यिनीहरूले के पाए, सिएको मेम्बरसिप पाए, सिएको लागि चाहिँ क्वालिफाइड भए है, सिएको मेम्बरसिपको लागि चाहिँ उनीहरू के भए, क्वालिफाइड भए।
भने बाँकीको जो छ है, बाँकीको जो छ क्लास सीको आरए, क्लास डीको आरए र क्लास बीको जसले चाहिँ सिए पास गरेका छैनन् है, उनीहरू चाहिँ के को लागि एलिजिबल भयो? आरए मेम्बरसिपको लागि एलिजिबल भयो। ओके, यति भयो मेम्बरसिपको कुरा है। उताबाट हेरौँ अब, त्यति नै कुरा गरेको छ। जस्तै सिए मेम्बरसिपको केसमा उसले के भनेको छ? क्लास ए को आरएको मेम्बरसिप पाएको र क्लास बीको आरएको मेम्बरसिप पाएको on the basis of CA qualification. र नयाँको लागि उसले के भन्यो? जसले चाहिँ सिए पास गरेर प्र्याक्टिकल ट्रेनिङ जिएमसिएस लिएको छ भने उनीहरू के भयो? सिए बन्नको लागि चाहिँ क्वालिफाइड भए, qualified to become a chartered accountant है। त्यसपछि आरएको क्वालिफिकेसन के छ? जसले चाहिँ बिसिडी क्लासको चाहिँ लाइसेन्स लिएको छ है, बिसिडी क्लासको लाइसेन्स लिएको छ, बीमा सिए भन्दा बाहेक है, बीमा चाहिँ सिए पासको भन्दा बाहेक ले चाहिँ के पाए? आरएको मेम्बरसिपको लागि चाहिँ एलिजिबल भयो है। आरएको मेम्बरसिपको लागि चाहिँ उनीहरू के भयो? एलिजिबल भए। अब यसमा अर्को एउटा अलिकति तपाईँको बुझ्नुपर्ने कुरा छ है। यहाँ एस्ट्रिक एस्ट्रिक लगाएँ मैले। ओके, एस्ट्रिक एस्ट्रिक लगाएँ। के भनेको छ भन्दाखेरि चाहिँ qualified person shall submit an application within 6 months of the date of commencement and date of notification of such commencement in Nepal Gazette by Government of Nepal of section 29 and 49 of this Act. त्यो चाहिँ कहिले भयो? 2059-4-1। ओके, भन्नको मतलब चाहिँ जो चाहिँ आरएको लागि क्वालिफाइड भयो है, जो चाहिँ आरए मेम्बर्स हुन चाहिँ क्वालिफाइड भयो भन्नुको मतलब बी नन सिए र डी र सी, सी र डी। ओके, उनीहरू चाहिँ के भयो? आरए मेम्बर्स हुनुको लागि चाहिँ क्वालिफाइड भए। ओके, अब त्यो आरए मेम्बर्स हुनलाई क्वालिफाइड भएको मान्छेहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सेक्सन 29 र 49 एप्लिकेबल भएको है, यो एक्टको सेक्सन 29 र 49 एप्लिकेबल भएको 6 महिनाभित्र चाहिँ के गरिसक्नु पर्यो? आरएको मेम्बरसिपको लागि चाहिँ एप्लाई गरिसक्नु पर्यो है। आरएको मेम्बरसिपको लागि चाहिँ एप्लाई गरिसक्नु पर्यो। त्यो चाहिँ कहिले एप्लिकेबल भयो भन्दाखेरि 59(4)(1)मा एप्लिकेबल भयो। ओके, 59(4)(1)मा एप्लिकेबल भयो, 4(1)मा चाहिँ त्यो एप्लिकेबल भयो होइन। अब उसले कहिलेसम्म चाहिँ एप्लाई गरिसक्नु पर्यो भन्दाखेरि चाहिँ यसको 6 महिनाभित्र है, 59/10/1सम्म चाहिँ के गरिसक्नु पर्यो? आरएको मेम्बरसिपको लागि चाहिँ एप्लाई गरिसक्नु पर्यो। इनकेस कसैले एप्लाई गर्दैन भने उसले आरएको मेम्बरसिप पाएन। ओके, 59/10/1सम्म कसैले एप्लाई गरेन भने उसले आरएको मेम्बरसिप पाएन। जस्तै इक्जाम्पलको लागि के हुनसक्छ भन्दाखेरि चाहिँ 59 भनेको कुन इयर पऱ्यो? द्वन्द्वकाल होइन त, माओवादी द्वन्द्वकाल। कोही मान्छे चाहिँ लेट्स चाहिँ अब 59तिर चाहिँ हो यहाँ माओवादीले खाइदिने भयो देश, अब यहाँ चाहिँ केही नै हुँदैन, कोही आरए मेम्बर है, कोही आरए भनौँ न, आरएको लागि क्वालिफाइड मेम्बर, क्वालिफाइड मान्छे हो, यहाँ त द्वन्द्वकाल चल्यो, माओवादीले देश खाइदिने भयो, अब यहाँ नेपाल बसेर काम छैन भनेर गयो अस्ट्रेलिया है, 59मा गयो अस्ट्रेलिया। अब अस्ट्रेलिया गइसकेपछि अब के भयो भन्दाखेरि चाहिँ लेट्स चाहिँ अब इक्जाम्पलको लागि अब अस्ति जेनजी आन्दोलन भयो है, बालेन दाई प्रधानमन्त्री बन्नुभयो, अब चाहिँ देशमा केही हुन्छ है, ओहो अब बालेन प्रधानमन्त्री भएपछि अब देशमा केही हुन्छ है भनेर चाहिँ ऊ चाहिँ के भयो? अस्ट्रेलियाबाट फर्केर आयो है। 59मा अस्ट्रेलिया गयो, 82, 83 भइसक्यो, 82 नै भनौँ है, 82मा ऊ फर्केर आयो भने अब चाहिँ ऊ खोज्दै गएर आइक्यान गएर मलाई मेम्बरसिप देऊ भन्यो भने उसले पाउँदैन मेम्बरसिप है, आरए मेम्बर हो भने, आरएको लागि क्वालिफाइड मेम्बर हो भने। किन भन्दाखेरि चाहिँ उसले कहिलेसम्म एप्लाई गरिसक्नु पर्ने थियो? 59/10/1सम्म एप्लाई गरिसक्नु पर्ने थियो। 59/10/1सम्ममा उसले एप्लाई गरेन भने उसले आरएको मेम्बरसिप पाउँदैन है। तर कोही सिएको लागि क्वालिफाइड मेम्बर थियो है, कोही सिएको लागि क्वालिफाइड, जस्तै चाहिँ कोही क्लास ए को आरए चाहिँ त्यसरी गएको रहेछ। अहिलेको केसमा चाहिँ लेट्स चाहिँ आरएको ठाउँमा चाहिँ क्लास ए को आरए भनेको सिएको लागि क्वालिफाइड मान्छे रहेछ भने चाहिँ ऊ चाहिँ जहिलेसुकै नेपाल फर्क्यो भने उसले चाहिँ सिएको मेम्बरसिप पाउँछ। ओके, आरएको केसमा चाहिँ 6 महिनाको रेस्ट्रिक्सन लगाइदियो है, 59/10/1 भित्रमा उसले एप्लाई गरिसक्नु पर्यो। तर सिएको लागि चाहिँ त्यो रेस्ट्रिक्सन भएन, सिए चाहिँ जहिले मन लाग्छ त्यो बेला आएर मेम्बरसिपको लागि अप्लाई गर्न पाउँछ, उसले पाउँछ है। सो त्यही कुरा भयो यसमा। यसमा पनि हामीले एस्ट्रिक एस्ट्रिक लगायौँ, यसमा चाहिँ अलिकति कन्फ्युजन हुन सक्ने एरिया भयो। एटीलाई चाहिँ मेम्बर भनेको छैन है, एटीलाई चाहिँ मेम्बर भनेको छैन। त्यो चाहिँ सिम्पली तपाईँको आरए र सिएको काम चाहिँ अलिकति लोड भयो भनेर एटीको कन्सेप्ट चाहिँ ल्याएको है, एटीलाई चाहिँ मेम्बर भनेको छैन। त्यस पछाडि चाहिँ एफसिए भनेको छ है। एफसिए जुन हामीले अघि प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट हुनलाई चाहिँ एफसिए हुनुपर्छ भन्ने कुरा गरेका थियौँ। एटीलाई रेगुलेसन्स गर्दैन भन्नुभएको छ, रेगुलेट चाहिँ गर्छ। फेरि उसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि आइक्यानले नै रेगुलेसन्सहरू बनाएर चाहिँ एटीलाई लाइसेन्स दिएको हुन्छ है। रेगुलेसन भन्नाले चाहिँ तपाईँको ठ्याक्कै एटीको के क्वालिफिकेसन छ चाहिँ मलाई थाहा भएन होइन, तर एटीको लागि चाहिँ रेगुलेसन्स बनाएर उसले गरेको हुन्छ होइन। त्यही रेगुलेसन्स अनुसार चाहिँ उसलाई चाहिँ रेगुलेट गर्ने हो कि है।
आइक्यानले रुल्स बनायो, रुल्स अनुसार एटीलाई लाइसेन्स दियो, अनि त्यही रुल्स अन्तर्गत चाहिँ एटीलाई चाहिँ रेगुलेट गर्छ आइक्यानले है। सो ठ्याक्कै मेम्बर चाहिँ होइन, तर जस्तै जस्तै नै हो भनौँ न, एक्ट अनुसार चाहिँ मेम्बर होइन। सो त्यसपछि हामीसँग चाहिँ एफसिए है, जुन अघि हामीले प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट हुनलाई चाहिँ एफसिए हुनुपर्छ भनेका थियौँ है। एफसिएको क्वालिफिकेसन चाहिँ के छ भन्दाखेरि चाहिँ दुईवटा भनेको छ है। एउटा चाहिँ क्लास ए आरए हुनु पऱ्यो। ओके, सो भन्नुको मतलब चाहिँ जुन ट्रान्जेक्सन भएर क्लास ए को आरए जो ट्रान्जेक्सन भएर यो एक्टमा आए, उनीहरू के भयो, अटोमेटिक के भएर आए, एफसिए भएर आए है। क्लास ए को रेजिस्टर अडिटर चाहिँ के भयो, यो एक्ट आएपछि अटोमेटिक एफसिए भएर आए भने अरू मेम्बरको केसमा चाहिँ अकाउन्टिङ प्रोफेसनमा भएको 5 वर्षसम्म, 5 वर्ष कटिसकेपछि है, अकाउन्टिङ प्रोफेसनमा भएको 5 वर्ष कटिसकेपछि चाहिँ के पाउने भयो, उसले एफसिए स्ट्याटस चाहिँ पाउने भयो, फेलो चार्टर्ड अकाउन्टेन्ट भनेर एफसिए स्ट्याटस चाहिँ पाउने भयो। ओके, त्यसपछि हामीसँग छ डिस्क्वालिफिकेसन अफ मेम्बर है। आइक्यानको मेम्बर हुन डिस्क्वालिफाइड कुन कुन केसमा चाहिँ डिस्क्वालिफाइड हुन्छ भन्ने कुराहरू छ। जस्तै क्वालिफाइड छैन, ओके, जो कोही चाहिँ क्वालिफाइड छैन भने डिस्क्वालिफाइड भयो। त्यसपछि 21 इयर्स अफ एज नपुगेका, ओके, छिटो पास गर्नु नै भएन, अलिकति ढिलै गर्नु पऱ्यो, 21 वर्ष कटेकै हुनु पऱ्यो। Insolvent, criminal offence involving moral turpitude र इन्सेन। ओके, यति चाहिँ के भयो हाम्रो disqualification of to become a member, आइक्यानको member हुन चाहिँ डिस्क्वालिफिकेसन भयो। त्यस पछाडि हामीसँग छ नो नोटिफिकेसन टु आइक्यान। ओके, कसैले चाहिँ एड्रेस चेन्ज गर्यो भने चाहिँ हाम्रो आइक्यानलाई नोटिस दिनुपर्छ 35 दिनभित्र भनेको छ है। सिम्पल त्यही कुरा भयो। ब्याट्री सक्यो के यसको, एकैछिन है। कसैले चाहिँ एड्रेस चेन्ज गर्यो भने चाहिँ उसले के गर्नुपर्छ, 35 दिनभित्र आइक्यानलाई नोटिफिकेसन दिनुपर्छ भन्ने कुरा भयो। त्यसपछि removal of name section number 22 है, कुन केसमा चाहिँ के अरे मेम्बरको नाम चाहिँ रेजिस्टरबाट हट्ने भयो। ओके, सो यहाँ चाहिँ कोही कोहीलाई चाहिँ कन्फ्युजन भइरहेको हुन्छ है डिस्क्वालिफिकेसन र रिमुभलमा चाहिँ। ओके, सो फरक चाहिँ कहाँनिर छ भन्दाखेरि डिस्क्वालिफाइड भयो भने ऊ मेम्बर नै हुन पाइएन है, सुरुमा मेम्बर एन्ट्री नै गर्न पाइएन। ओके, भने रिमुभल भनेको चाहिँ के हो भन्दाखेरि ऊ एकचोटि मेम्बर भइसकेको छ है, उसले आइक्यानको मेम्बरसिप लिइसकेको छ, अब उसलाई लजा भाइ भाग भनेर किक आउट गरिदिनेलाई चाहिँ के भन्छौँ, रिमुभल भन्छौँ है। त्यो चाहिँ फरक छ है। डिस्क्वालिफिकेसन भनेको चाहिँ मेम्बर भएको छैन तर मेम्बर हुन खोजिरहेछ, ओके, मेम्बर भएको छैन, मेम्बर हुन खोजिरहेछ तर डिस्क्वालिफाइड छ भने चाहिँ त्यसलाई डिस्क्वालिफिकेसन भन्छौँ। भने रिमुभल भनेको चाहिँ मेम्बर भइसकेको छ तर उसलाई किक आउट गर्नुपर्ने छ भने चाहिँ त्यो किक आउट गर्ने केसेसहरू भयो है। सो कुन केसमा चाहिँ किक आउट गर्छ भन्दाखेरि चाहिँ convicted by court for criminal offence involving moral turpitude भयो है, failure to pay fees, okay, fees तिरेन भने पनि किक आउट गरिदिन्छ उसले, कसैले चाहिँ फी तिरेन भने पनि उसलाई चाहिँ हटाइदिन्छ मेम्बरसिप रजिस्टरबाट। त्यसपछि fails to abide by professional code of conduct, insane death भनेको छ, यसमा खासै त्यो भएन है। त्यसपछि क्यान्सलेसन अफ सर्टिफिकेट भनेको छ। क्यान्सलेसन अफ सर्टिफिकेट भनेको चाहिँ तपाईँको कसैको फ्रड अथवा मिस्टेकले चाहिँ एन्ट्री भयो है, कोही चाहिँ 21 वर्ष पुगेकै छैन, म चाहिँ 21 वर्ष हो भनेर फर्जी डकुमेन्ट्सहरू बनाएर सिएको मेम्बरसिप लियो, फ्रड होइन, फ्रड गरेको छ भने चाहिँ उसको मेम्बरसिप के हुने भयो, क्यान्सल हुने भयो। ओके, त्यो भयो। त्यसपछि रिन्युअल अफ मेम्बरसिप भनेको छ है। रिन्युअल अफ मेम्बरसिपको साइडमा चाहिँ के लेख्नु भन्दाखेरि चाहिँ सिओपी रिन्युअल पनि यही हो, अकाउन्टिङ फर्म रिन्युअल पनि यही हो है। सिओपीको रिन्युअल पनि यही नै क्लज हो, अकाउन्टिङ फर्म रिन्युअल पनि यही नै क्लज हो, यस्तै यस्तै नै छ। ओके, सो के भनेको छ भन्दाखेरि चाहिँ फिस्कल इयर सकेको 60 दिनभित्र रिन्यू गऱ्यो भने चाहिँ नर्मल फिस तिरे पुग्यो है। 60 डेजभन्दा माथि छ है, अटेरी गऱ्यो कसैले 60 दिनभित्र तिरेन है, त्यस पछाडिको 60 दिनभित्र एडिसनल 15% फी तिरेर रिन्यू गर्न सक्ने भयो है। त्यस पछाडिको 60 दिनभित्र 25% of normal fees as a fine तिरेर रिन्यू गर्न सक्ने भयो भने त्योभन्दा पछि पनि अटेर गर्छ, रिन्यू गर्दैन भने उसको के हुन्छ, क्यान्सल हुन्छ है, रेजिस्ट्रेसन सर्टिफिकेट उसको क्यान्सल हुन्छ। यो भयो हाम्रो मेम्बरसिपको कुरा। त्यस पछाडि हामीसँग छ सिओपी, सर्टिफिकेट अफ प्र्याक्टिस है, जुन चाहिँ हाम्रो सबैको ड्रिम नै होला होइन, साइन गरेर 1 लाख रुपियाँ कमाउँछु भनेर आउनु भएको हो सिएमा। ओके, यो साइन गरेर 1 लाख रुपियाँ कमाउने पावर चाहिँ कसले दिने हो हामीलाई? मेम्बरसिप मात्र दिँदैन, हामीलाई के चाहिन्छ, साइन गर्ने पावर सिओपी चाहिन्छ है, साइन गर्ने पावर सिओपी चाहिन्छ। सो कसैले चाहिँ प्र्याक्टिसमा जान्छु, प्र्याक्टिस गर्छु भन्नुहुन्छ भने उसलाई के के चाहियो? मेम्बरसिप चाहियो फर्स्टमा है। मेम्बरसिप पाइसकेपछि उसले के गर्नु पऱ्यो? सिओपी लिनु पऱ्यो। ओके, सिओपी लिएर उसले साइन गर्ने पावर पायो, 1 लाख रुपियाँ पाउने पावर पायो है। सिओपी भइसकेपछि अब मान्छेले अडिट गर्न पाउँदैन, उसले के गर्नुपर्छ, एउटा अकाउन्टिङ फर्म खोल्नुपर्छ, अकाउन्टिङ अडिटिङ फर्म खोल्नुपर्छ। ओके, सो यो अप्रोचमा यो यसरी चाहिँ जान्छ है। मेम्बरसिप पनि लिनु पऱ्यो, मेम्बरसिप लिनु पऱ्यो, मेम्बरसिप लिइसकेपछि सिओपी लिनु पऱ्यो, सिओपी लिइसकेपछि अकाउन्टिङ फर्म दर्ता गर्नु पऱ्यो, आइदर सोल अथवा चाहिँ आइदर सोल अथवा चाहिँ पार्टनरसिप। त्यसपछि बल्ल उसले के गर्न पाउँछ? अडिट गर्न पाउँछ। ओके, यो चाहिँ भयो। अब यो चाहिँ हरेक लेभलमा चाहिँ पैसा ठटाउने, पैसा निकाल्ने त्यो भयो है। यता पनि पैसा तिर्नु पऱ्यो, यता पनि पैसा तिर्नु पऱ्यो, यता पनि पैसा तिर्नु पऱ्यो। ओके, सो महँगो छ आइक्यान। सो त्यही भनेको छ सिओपी। सिओपी चाहिँ के चाहियो? अडिट प्रोफेसन कसैले गर्ने हो भने चाहिँ कम्पलसरी के गर्नु पऱ्यो? सिओपी लिनु पऱ्यो। ओके, सिओपी लिइसकेपछि उसले के गर्नु पऱ्यो? कोड अफ कन्डक्ट चाहिँ मान्नु पऱ्यो है। आइक्यानले जुन कोड अफ कन्डक्ट भनेको छ, कोड अफ कन्डक्ट चाहिँ मान्नु पऱ्यो। यहाँ पनि मैले लेखिदिएको छु, रिन्युअल के छ? एज सेम एज मेम्बरसिप है। सिओपीको रिन्युअल पनि के छ? सेम एज मेम्बरसिप। 60 दिनभित्र नर्मल फिस, त्यस पछाडि 60 दिनभित्र 15%, त्यस पछाडि 60 दिनभित्र 25%, नभए क्यान्सल है। त्यस पछाडि क्यान्सलेसन अफ सिओपी भनेको छ। यहाँ चाहिँ के भइरहेछ कि पसिना आएर। क्यान्सलेसन अफ सिओपी भनेको छ। सो कुन कुन केसमा चाहिँ हाम्रो सिओपी क्यान्सल हुन्छ त भन्दाखेरि चाहिँ obtained by submitting false documents अथवा चाहिँ name is remove from register. Okay, यदि उसले चाहिँ फर्जी डकुमेन्ट्सहरू पेस गरेर सिओपी लिएको छ भने त्यो केसमा क्यान्सल हुने हो। अथवा चाहिँ कोही सिएले सिओपी लियो, उसको सिएको नाम नै हट्यो मेम्बरसिप रेजिस्टरबाट है, सिएको नाम नै हट्यो भने चाहिँ त्यो केसमा पनि उसको सिओपी के हुने भयो? क्यान्सल हुने भयो होइन। मेम्बरसिप नभइकन त सिओपी हुँदैन। सो मेम्बरसिप क्यान्सल भयो भने चाहिँ सिओपी पनि के हुने भयो? अटोमेटिक क्यान्सल हुने भयो है। त्यस पछाडि हामीसँग छ सस्पेन्सन अफ सिओपी है। कुन केसमा चाहिँ सस्पेन्ड हुने भयो भन्दाखेरि क्यान्सल भनेको चाहिँ पर्मानेन्टली क्यान्सल भयो है। सस्पेन्ड भनेको चाहिँ कुनै स्पेसिफिक टाइमसम्मको लागि चाहिँ होल्ड है, स्पेसिफिक टाइमसम्म चाहिँ होल्ड हुने भयो। सो सस्पेन्सनमा के भनेको छ? Is prohibited to any member by the council not to carry on accounting profession for a certain period pursuant to clause C of section 14(5) है। 14(5) मा अघि हामीले के कुरा आएको थियौँ? सर्टेन टाइमसम्मको लागि चाहिँ अकाउन्टिङ प्रोफेसन नगर्न भनेर पनिसमेन्ट रिकमेन्ड गर्न सक्छ भनेका थियौँ होइन। सो त्यही अनुसार कसैलाई पनिस गरेको छ, अकाउन्टिङ प्रोफेसन गर्न नपाउने गरेर पनिस गरेको छ भने त्यो पिरियडमा के हुने भयो? उसको सिओपी सस्पेन्ड हुने भयो है। जस्तै कसैलाई 6 वर्षसम्म चाहिँ अकाउन्टिङ प्रोफेसन गर्न नदिने भन्यो भने चाहिँ 6 वर्षसम्म के हुने भयो? उसको सिओपी सस्पेन्ड हुने भयो, सस्पेन्ड भएर बस्ने भयो है। Member himself applies for suspension है, आफैले चाहिँ सस्पेन्ड गर्न चाहिँ अप्लाई गर्यो भने जस्तै कुन केसमा हुन्छ भन्दाखेरि हाम्रो नेपालको केसमा ओएमओपी छ है, अडिटमा पढ्नुभयो होला, OMOP, one man one profession, sorry okay त्यही हो, वान म्यान वान प्रोफेसन छ। ओके, सो कसैले चाहिँ जब गर्छ भने उसले प्र्याक्टिस गर्न पाउँदैन है, कसैले प्र्याक्टिस गर्छ भने उसले जब गर्न पाउँदैन। सो कसै चाहिँ कोही चाहिँ मान्छे चाहिँ अब प्र्याक्टिस गरिरहेको थियो, प्र्याक्टिस गरेर चाहिँ उसलाई अब जबमा सिफ्ट गर्नुपर्ने छ भने उसले आफ्नो के गर्नु पऱ्यो? सिओपी त सस्पेन्ड गर्नु पऱ्यो है। सो त्यो केसमा चाहिँ उसले के गर्न सक्छ? एप्लाई फर सस्पेन्सन है, सस्पेन्सको लागि अप्लाई गर्यो भने पनि सिओपी चाहिँ सस्पेन्ड हुने भयो। त्यसपछि not completed required continued professional education है, सिपिई आवर्स भनेर पुरा गर्नुपर्छ उसले है। कुनै पनि सिएले चाहिँ सिपिई आवर्स भनेर पुरा गर्नुपर्छ। जस्तै अब के अरे प्र्याक्टिसमा छ भने चाहिँ वर्षको कति छ, 15 20 भनेपछि 30 40 घन्टा जस्तो लाग्छ मलाई है। नर्मल जबमा छ भने चाहिँ 20 घन्टा छ, ओके, प्र्याक्टिसमा छ भने चाहिँ 60 घन्टा छ जस्तो लाग्छ। ओके, सो त्यति सिपिई आवर्स पुगेन भने चाहिँ के हुँदैन, उसको सिओपी सस्पेन्ड हुने भयो। र फाइनल चाहिँ कुनै रेजिस्टर्ड अडिटर मेम्बर चाहिँ सिए कोर्समा चाहिँ इनरोल भएको छ है, सिए कोर्समा इनरोल भएको छ भने चाहिँ उसको आर्टिकलसिपको पिरियडमा चाहिँ के हुने भयो, उसको आरएको सिओपी चाहिँ सस्पेन्ड हुने भयो है, आरएको सिओपी चाहिँ के हुने भयो, सस्पेन्ड हुने भयो। अब लिफ्टिङ अफ सस्पेन्सन, कुन केसमा चाहिँ अब सस्पेन्सन लिफ्ट हुनसक्छ त भन्दाखेरि चाहिँ कोही मेम्बरले एप्लिकेसन दियो है, एप्लिकेसन दियो, फेरि सिओपी लिनलाई चाहिँ एप्लिकेसन दियो भने चाहिँ काउन्सिलले के गर्न सक्छ, सिओपी चाहिँ दिन सक्छ उसले है, ग्रान्ट गर्न सक्छ, दिन सक्छ। तर के गर्नु पऱ्यो, रिन्युअल फिजहरू चाहिँ लिन पऱ्यो है, रिन्युअल फिजहरू चाहिँ लिएर उसको के गर्न सक्छ, सिओपी चाहिँ उसलाई फेरि दिन सक्छ, सस्पेन्ड नगर्न सक्छ कुरा भयो। त्यसपछि रेजिस्ट्रेसन अफ अकाउन्टिङ फर्म्स भनेको छ, त्यो अघि हामीले कुरा गरिहाल्यौँ। अडिटिङ गर्ने हो भने चाहिँ के के गर्नुपर्छ, मेम्बरसिप लिनु पऱ्यो, सिओपी लिनु पऱ्यो र अकाउन्टिङ फर्म चाहिँ एउटा दर्ता गर्नु पऱ्यो होइन। त्यही अकाउन्टिङ फर्मको दर्ताको कुरा यहाँ भयो। यस्तो ओके, सो त्यसपछि त्यो लिमिट अफ अडिट बिजनेस भनेको छ। Okay, limit of audit business भनेको चाहिँ कसले कति लेभलसम्म चाहिँ अडिट गर्न पाउने भन्ने चाहिँ लिमिट तोकिदिएको छ आइक्यानले होइन। सिएको लागि चाहिँ अहिले अनलिमिटेड छ, आरएको लागि 1 अर्ब 52 करोड, बी क्लासको लागि, त्यसपछि आएर सी क्लासको लागि 38 करोड, डी क्लासको लागि 13 करोड। ओके, सो त्यो चाहिँ उसले लिमिट तोकिदिएको छ। फेक सिएले साइन गरेको अडिट रिपोर्ट के हुन्छ भन्नुभएको छ इन्डियामा, त्यो त अडिट नै भएन नि है। फेक सिएले साइन गरेको त त्यो त अडिट नै मानिएन। प्लस त्यसलाई चाहिँ पनिसमेन्टको व्यवस्था छ, सेक्सन नम्बर 41मा छ त्यसको कुरा है। सिओपी बिना कसैले साइन गर्यो भने चाहिँ के हुन्छ भनेर पनिसमेन्टको कुरा चाहिँ हाम्रो सेक्सन नम्बर 41मा हामी कुरा गर्छौँ। ओके, यो चाहिँ अब अडिट रिपोर्ट नै मान्दैन। नेपालमा पनि हुन्छ, नेपालमा फेक नै चाहिँ हुँदैन, आरए खोजेर साइन गराउने हो होइन, फेरि अडिट गराउनु पऱ्यो, त्यो अडिट त अडिटै मान्दैन त्यसलाई है। डिस्क्वालिफिकेसन अफ अडिटरमा पनि हामी पढ्छौँ है। कोही अडिटर डिस्क्वालिफाइड छ भने उसले गरेको अडिट नै पुरै इन्भ्यालिड हुन्छ कि। ओके, उसले गरेको अडिट नै पुरै इन्भ्यालिड हुन्छ, कम्पनीज एक्टमा छ त्यो कुरा है। जुन अघि हामीले इन्भ्यालिड हुँदैन भन्ने कुरा गरेका थियौँ बोर्डको डिसिजनको केसमा होइन, त्यसको जुन एक्सेप्सन भनेका थियौँ नि, त्यो एक्सेप्सन चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ अडिटको केसमा चाहिँ एक्सेप्सन छ है। कोही अडिटर यदि डिस्क्वालिफाइड छ र डिस्क्वालिफाइड हुँदा हुँदै उसले अडिट गरेको छ भने त्यो अडिट नै कम्प्लिटली इन्भ्यालिड हुन्छ। ओके, कम्पनीज एक्टमा छ त्यो कुरा। त्यस पछाडि हामीसँग छ कोड अफ कन्डक्ट। ओके, 10 मिनट मात्र बाँकी रहेछ, ल ठिक छ, यति चाहिँ सर हेरौँ है त, कहाँनिर अड्किनुपर्छ त्यो चाहिँ अड्क्यौँला। अनि यो चाहिँ च्याप्टर नम्बर 8 जुन छ कन्डक्ट है, यो चाहिँ एकदमै भेरी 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 है, जतिचोटि भी लेख्दा पनि भयो, very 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 important cap 3को अन्तर्गतमा चाहिँ है, भेरी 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 इम्पोर्टेन्ट। अब रिसेन्टली चाहिँ अलिकति कम सोध्न थालेछ है, सबैले पढ्न थाल्यो भनेर, तर पास्ट अटेम्प्ट्सहरू हेर्ने हो भने चाहिँ एकदमै धेरै चाहिँ यो सेक्सनबाट सोधिन्छ क्वेसन्सहरू। ओके, अनि यो सेक्सनबाट क्वेसन सोद्धाखेरि चाहिँ दुईवटा अप्रोचबाट चाहिँ क्वेसन सोधेको देखिन्छ है, दुईवटा अप्रोचबाट चाहिँ क्वेसन सोधेको देखिन्छ। एउटा उसले के सोध्न सक्छ भन्दाखेरि चाहिँ what are the code of conduct to be followed by a member of the institute होइन, what are the code of conduct to be followed by the member of the institute भनेर सोध्यो भने के लेख्नु पऱ्यो, यो 12वटा पोइन्ट लेख्नु पऱ्यो है, 1 2 3 4 5 गरेर यो 12वटा पोइन्ट लेख्नु पऱ्यो। त्यो अप्रोचमा पनि रेडी हुनु पऱ्यो, घोक्नु पऱ्यो है, त्यो अप्रोचमा पनि रेडी हुनु पऱ्यो, घोक्नु पऱ्यो। अर्को उसले के सोध्न सक्छ भन्दाखेरि चाहिँ कुनै स्पेसिफिक एउटा सेक्सन्सलाई टेकेर है, जस्तै अलिकति केस बनाउन मिल्ने सेक्सन भनेको चाहिँ जस्तै partnership with person holding COP of one's class होइन, जस्तै यो एउटा सबसेक्सनलाई टेकेर उसले केस बनाएर चाहिँ क्वेसन्सहरू सोध्न सक्छ। ओके, अनि केस बनाएर सोद्धाखेरि चाहिँ उसले सधैँ के गरेको छ भन्दाखेरि चाहिँ कसैले यो सबसेक्सनको अगेन्स्टमा गएर काम गर्यो है भने उसको अगेन्स्टमा के एक्सन लिन सकिन्छ त, कसैले यो ओके त्यो केस बनाएर है, मैले चाहिँ यो आफै भने, तर केस बनाएर जस्तै कोही मान्छेले चाहिँ आफ्नो क्लासभन्दा बाहेकसँग चाहिँ पार्टनरसिप गर्यो भने उसलाई के पनिसमेन्ट हुन्छ त भनेर सोधिन्छ। ओके, सो त्यो केसमा चाहिँ हामीले के गर्नु पऱ्यो, सेम क्लाससँग पार्टनरसिप गर्न पाइँदैन भन्ने कुरा पनि प्रुभ गरिदिनु पऱ्यो सेक्सन 34 अनुसार है। अर्को के भनिदिनु पऱ्यो भन्दाखेरि चाहिँ उसलाई के पनिसमेन्ट हुन्छ त भनेर पनि भनिदिनु पऱ्यो। के पनिसमेन्ट हुन्छ भनेर अघि हामीले सेक्सन नै कोट गऱ्यौँ, सब सेक्सन 4 14 सब सेक्सन 5 है। डिसिप्लिनरी कमिटीमा जान्छ, डिसिप्लिनरी कमिटीले इन्भेस्टिगेट गर्छ, इन्भेस्टिगेट गरेर उसले सेक्सन 14 सब सेक्सन 5 अनुसारको एक्सन्सहरू पनिसमेन्टहरू चाहिँ काउन्सिललाई रिकमेन्ड गर्न सक्छ, काउन्सिलले त्यही अनुसारको एक्सन लिन सक्छ, त्यसरी लेख्नु पऱ्यो। ओके, फर्स्टमा सेक्सन 34 अनुसार त्यो अफेन्स हो भनेर प्रुभ गरिदिनु पऱ्यो, एसएडी है प्रुभ गरिदिनु पऱ्यो। त्यो प्रुभ गरेर चाहिँ हामीले के भन्नु पऱ्यो, डिसिप्लिनरी कमिटीले सेक्सन 14 सबसेक्सन 5 अनुसार चाहिँ एक्सन्स रिकमेन्ड गर्न सक्छ, काउन्सिलले एक्सन्स लिन सक्छ भनेपछि त्यो चारवटा एक्सन्स चाहिँ, त्यो चारवटा पनिसमेन्ट चाहिँ हामीले कोट गरिदिनु पऱ्यो। सो त्यो अप्रोचमा चाहिँ जानु पऱ्यो है त, घोक्नु पनि पऱ्यो, बुझ्नु पनि पऱ्यो है। सो वान बाई वान हेर्दै जाउँ, कहाँनिर चाहिँ बुझ्नुपर्ने छ त्यो चाहिँ हेर्दै जाउँला। सो फर्स्टमा चाहिँ हामीसँग fully abide by this act and regulation है, यो एक्टले भनेको कुराहरू, यो एक्टले चाहिँ गर भनेको कुराहरू गर्नु पऱ्यो, यो एक्टले नगर भनेको कुरा नगर्नु पऱ्यो, त्यही भयो। त्यस पछाडि सेकेन्डमा auditing with person who has not obtained certificate of one's class. Okay, so के भन्यो, सेम क्लाससँग मात्र पार्टनरसिप गर्न पाइन्छ है, सेम क्लाससँग मात्र पार्टनरसिप गर्न पाइन्छ, डिफ्रेन्ट क्लाससँग पार्टनरसिप गर्न पाइँदैन है। यो चाहिँ अलिकति कन्फ्युजन हुन्छन् मान्छेहरूलाई, साथीहरू, विद्यार्थीहरू है। सो यो भन्न खोजेको चाहिँ सिए र आरए पार्टनरसिप गर्न पाइँदैन, नर्मली बुझ्ने यही हो है। सिए अर्कै क्लासको हो, आरए अर्कै क्लासको हो होइन। सिए र आरए के गर्न पाइँदैन, पार्टनरसिप गर्न पाइँदैन। ओके, अर्को कुरा चाहिँ हामीले के पनि बिर्सिनु भएन भन्दाखेरि आरएमा पनि त क्लास छ है, आरएमा पनि क्लास छ, आरएमा पनि त बिसिडी छ होइन त? अघि भर्खर हामीले लिमिटमा कुरा गऱ्यौँ है। आरएभित्र पनि के छ? बिसिडी छ। सो यिनीहरूले पार्टनरसिप गर्दाखेरि पनि के गर्नु पऱ्यो? बीले बी नै खोज्नु पऱ्यो, सीले सी नै खोज्नु पऱ्यो, डीले डी नै खोज्नु पऱ्यो। ओके, बी र सी पाइएन, बी र डी पाइएन, सी र डी पाइएन। यो चाहिँ धेरैले मिस आउट गर्नुहुन्छ। ओके, सिएआरए त पाउँदै पाइएन है, सिएआर त पाउँदै पाइएन, प्लस आरएभित्र पनि जुन क्लासेसहरू छ त्यो क्लास पनि के हुनु पऱ्यो? सेम हुनु पऱ्यो। बीले बी नै खोज्नु पऱ्यो, सीले सी नै खोज्नु पऱ्यो, डीले डी नै खोज्नु पऱ्यो, क्रिस क्रस गर्न पाइएन है। त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो यसमा। त्यस पछाडि हामीसँग छ not to share, distribute the auditing fees or remuneration with any person other than a member of the institute and shall not pay any commission, brokerage etcetera out of the professional fees. Okay, so आफूले जुन अडिट फी कमाएको छ है, आफूले जुन अडिट फी कमाएको छ त्यो चाहिँ के गर्न पाइएन? मेम्बरभन्दा बाहेकसँग चाहिँ सेयर गर्न पाइएन। यहाँ बुझ्नु है, सेम क्लास छैन यहाँ फेरि। मेम्बरभन्दा बाहेकसँग सेयर गर्न पाइएन, कसैलाई कमिसन ब्रोकरेज पनि दिन पाइएन। मेम्बरभन्दा बाहेकसँग सेयर गर्न पाइएन, कसैलाई कमिसन अथवा ब्रोकरेज पनि दिन पाइएन। ओके, जस्तै सिए र लयर मिलेर केही काम गरे होइन, सिए र लयर मिलेर के काम गरे भने सिएले लयरलाई एज अ स्यालेरी अथवा चाहिँ एज अ के अरे तपाईँको कन्सल्टेन्सी फी केही चाहिँ दिन सक्छ है, as a consultation fee, as a तपाईँको के अरे स्यालेरी चाहिँ दिन सक्छ। तर उसले चाहिँ के गर्न सक्दैन भन्दाखेरि मैले 10 लाख रुपियाँको अडिट फी पाएँ है, 70-30 गरौँ, 70 म राख्छु, 30 तिमी राख भनेर त्यसरी चाहिँ बाइफर्केट गर्न पाइँदैन। ओके, त्यसरी चाहिँ बाइफर्केट गर्न पाइँदैन। र अर्को चाहिँ तपाईँको 10 लाखको मैले फी पाएँ, त्यसको 10% चाहिँ तिमी कमिसन राख न भनेर त्यसरी कमिसन पनि दिन पाइएन है। ओके, सो आफ्नो प्रोफेसनल फिस चाहिँ के गर्नु पऱ्यो? मेम्बर बिचमा मात्र सेयरिङ गर्न पाइयो, नन मेम्बरसँग चाहिँ मेम्बरलाई सेयर गर्न मिल्छ है, मेम्बरलाई सेयर गर्न मिल्छ। सो यसको एकदमै राम्रो इक्जाम्पल चाहिँ कहाँनिर आउँछ भन्दाखेरि चाहिँ अडिटमा तपाईँले पढ्नुभयो होला जोइन्ट अडिट होइन त। जोइन्ट अडिट भनेको के हो? जस्तै राष्ट्र ब्याङ्कको जोइन्ट अडिट हुन्छ, तिनवटा फर्म्सहरू मिलेर चाहिँ अडिट गर्छन् त्यसको है। महालेखाले मेन हेर्ने महालेखाले हो, महालेखाले चाहिँ नर्मली तिनवटा अडिट फर्मलाई चाहिँ दिएको हुन्छ उसले है। योपालि कहिले एसआर, बिआरएस र कुन एउटाले गरेछ है, तिनवटाले गर्छ। सो तिनवटाले चाहिँ के गर्छ भन्दाखेरि अब राष्ट्र ब्याङ्कले अडिट फी दिने त एउटै हो होइन, त्यो अडिट फी चाहिँ त्यो तिनवटा फर्मले चाहिँ सेयर गर्छ है। सो मेम्बर बिचमा चाहिँ सेयर गर्न पाइयो, कि जोइन्ट अडिट इक्जाम्पल दिएँ मैले, मेम्बरको बिचमा चाहिँ सेयर गर्न पाइयो, तर नन मेम्बरको बिचमा चाहिँ तपाईँको के अरे सेयरिङ चाहिँ गर्न पाइएन है। नन मेम्बरको बिचमा चाहिँ सेयरिङ चाहिँ गर्न पाइएन, कमिसन चाहिँ कसैलाई पनि दिन पाइएन है। कमिसन चाहिँ मेम्बरै भए पनि कमिसन भनेर चाहिँ दिन पाइएन कसैलाई पनि। एग्रिमेन्ट भयो भने मात्र मिल्छ कि विदाउट कन्ट्र्याक्ट पनि मिल्छ? एग्रिमेन्ट त नर्मली योसँग चाहिँ त्यो सरोकार भएन है, एग्रिमेन्ट हुने नहुने भन्ने कुरा सरोकार भएन। नर्मली चाहिँ एग्रिमेन्ट हुन्छ नै है, नर्मली चाहिँ अडिट इङ्गेजमेन्ट लेटर त हुन्छ नि त है। एग्रिमेन्ट भन्दा पनि अडिट इङ्गेजमेन्ट लेटर त इस्यु गर्छ सबैले, 220 होइन, एनएसए 220। सो त्यो इङ्गेजमेन्ट लेटर अनुसार नै हुन्छ है, ठ्याक्कै एग्रिमेन्ट नै भनेर चाहिँ हुँदैन अडिटमा। ओके, 2 मिनट बाँकी रहेछ, यति चाहिँ सकौँ है त, यति चाहिँ सकौँ है आज। प्लानिङमा अहिले नै डाइनामिक भइसक्यो, अहिले नै चेन्जेस आइसक्यो है। मिल्छ मिल्छ, सिए र ले आरए, सिएले आरएलेबाट फी सेयर गर्न मिल्छ, त्यो पनि जोइन्ट अडिटको केसमा है। सिए र आरएको केसमा पनि जोइन्ट अडिटको केसमा चाहिँ मिल्छ, विदिन मेम्बर्स भनेको छ नि, सेम क्लास भनेको छैन है। पार्टनरसिप चाहिँ पाइएन है, सिए र आरएको पार्टनरसिप चाहिँ पाइएन 2 नम्बर अनुसार होइन, तर 3 नम्बर अनुसार मेम्बर फी सेयरिङ चाहिँ पाइयो है। डाइनामाइट बनाऊँ अब भन्नु, डाइनामिक भन्न खोज्नुभयो होला, डाइनामाइट भएछ। यति सकेर चाहिँ होमवर्क दिन पाइन्थ्यो भनेर हो। अलिक क्विकली जाउँ न त है, अलिकति फास्ट क्विकली, यति फेरि मैले होमवर्क दिने नै यसबाटै हो कि फेरि। ओके, सो यति चाहिँ जाउँ है। So not to influence any person to secure any professional business भनेको छ। ओके, सो कसैलाई पनि के अरे इन्फ्लुएन्स गर्नु भएन। ओके, म चाहिँ एकदम खतरा अडिटर हो, मेरो 9 वर्षको एक्सपिरियन्स छ, मेरो 10 वर्षको एक्सपिरियन्स छ, मभन्दा खतरा अडिट कसैले पनि गर्दैन भन्ने हिसाबमा चाहिँ त्यसरी आफ्नो कसैलाई इन्फ्लुएन्स पारेर चाहिँ कुनै पनि खालको अडिट बिजनेस चाहिँ लिन पाइँदैन, प्रोफेसनल बिजनेस चाहिँ लिन पाइँदैन भनेको छ है। त्यसपछि not to disclose or divulge any information भनेको हाम्रो अडिटमा पर्ने वान अफ the pillars है, कन्फिडेन्सियालिटी है। कन्फिडेन्सियालिटी ब्रिच गर्न भएन, क्लाइन्टबाट आएको इन्फर्मेसन, क्लाइन्टबाट पाएको कन्फिडेन्सियल इन्फर्मेसन कसैलाई पनि डिस्क्लोज गर्न भएन, सेयर गर्न भएन।
तर कुन केसमा चाहिँ सेयर गर्न पाइन्छ भन्दाखेरि चाहिँ other than employer employing him and the person whom is complied by law है। लले रिक्वायर भयो गऱ्यो भने चाहिँ पाइन्छ। ओके, लले नै अडिटरलाई चाहिँ ल यो क्लाइन्टको चाहिँ इन्फर्मेसन they भन्यो भने चाहिँ दिनु पऱ्यो, होइन? कोर्टलाई नै दिन्न भन्दा पाइएन। सो लले भन्यो भने दिन पाइयो अथवा चाहिँ इम्प्लोयरले भन्यो भने चाहिँ दिन पाइयो। इम्प्लोयर भन्नुको मतलब चाहिँ कुनै सहकारीको मैले अडिट गरेँ है, सहकारीलाई केही रिलेटेड डकुमेन्ट्सहरू चाहियो भने उसलाई त दिन पाइयो नि त मैले है, उसलाई त दिन पाइयो। सो इम्प्लोयरलाई दिन पाइयो, लले रिक्वायर गरेको छ भने दिन पाइयो, नभए कन्फिडेन्सियालिटी सिक्रेट राख्नु पऱ्यो। ओके, त्यस पछाडि shall not certify without verification है। आफूले अथवा चाहिँ आफ्नो कोही स्टाफले चाहिँ भेरिफाई गरेको हुनु पऱ्यो, यत्तिकै आँखा चिम्लेर साइन गर्न भएन है। Members holding COP shall mention the extent of his or her partner's interest therein है। कुनै इन्ट्रेस्ट छ, कुनै पार्टनरको केही इन्ट्रेस्ट छ भने, आफ्नो अथवा आफ्नो कुनै पार्टनरको केही इन्ट्रेस्ट छ भने चाहिँ डिस्क्लोज गरेर जाऊ है, डिस्क्लोज गरेर मात्र अडिट गर भन्छ। त्यसपछि clearly indicate all material facts and any false statements or explanation। के अडिट गर्दै जाँदाखेरि हामीले एमएल इस्यु गर्छौँ नि, होइन? केही इस्युजहरू भेट्यो भने के गर्छौँ हामी? म्यानेजमेन्टको के अटेन्सनमा ल्याइदिन्छौँ है। कुनै मटेरियल फ्याक्ट्स, कुनै फल्स स्टेटमेन्ट्सहरू छ भने त्यो चाहिँ के गर्नु पऱ्यो? हामीले इन्डिकेट गरिदिनु पऱ्यो भन्ने कुरा भयो। त्यसपछि members holding COP shall discharge their duties with due care, draw attention to all concern of the material facts which are contrary to the prevailing law। यसमा पनि त्यही कुरा गऱ्यो है, with professional competence and due care, होइन? अडिटमा हामीले पढ्छौँ नि professional competence and due care, एकदम केयरफुल्ली काम गर्नु पऱ्यो, अनेस्टली काम गर्नु पऱ्यो, होइन? र कुनै मटेरियल डेभिएसन्सहरू छ, मटेरियल कन्ट्राभेन्सन्सहरू छ भने चाहिँ के गर्नु पऱ्यो? त्यो पनि हाम्रो म्यानेजमेन्टको अटेन्सनमा ल्याइदिनु पऱ्यो है। त्यस पछाडि members holding COP shall not base their remuneration as a percentage of profit है। कुनै अनसर्टेन इभेन्ट्सको चाहिँ पर्सेन्टेज बेसिसमा चाहिँ रेमुनेसन फिक्स गर्नु भएन है। जस्तै प्रफिट कमायो भने प्रफिटको 10% चाहिँ अडिट फी अथवा चाहिँ रेभेन्यूको यति पर्सेन्ट अडिट फी भनेर त्यसरी चाहिँ तोक्न पाइएन, फिक्स्ड हुनु पऱ्यो है। 5 लाख लिने हो कि 10 लाख लिने हो कि 20 लाख लिने हो कि कति लिने हो, त्यो चाहिँ फिक्स्ड अमाउन्ट हुनु पऱ्यो। कुनै अनसर्टेन इभेन्टको एज अ पर्सेन्टेजको रूपमा चाहिँ लिन पाइएन भन्ने भयो। त्यसपछि not knowingly or recklessly mention any false matters in a notice, explanation or statements to be provided to any office, Government of Nepal or any organization। Okay, so यो अर्गनाइजेसन्सहरूलाई पठाउने केही डिटेल्सहरूमा है, केही एक्सप्लेनेसन्स, केही स्टेटमेन्ट्सहरूमा चाहिँ गलत इन्फर्मेसन चाहिँ पठाउनु भएन। ओके, जस्तै अब लेट्स चाहिँ पहिला केही वर्ष अगाडि एकदमै प्रिभिलेन्ट हुन्थ्यो, होइन? कम्पनीज एक्ट के अरे सिआरओमा चाहिँ एउटा अडिट रिपोर्ट पठाउने, ट्याक्सको लागि चाहिँ प्रफिट कम गरेर अर्को अडिट रिपोर्ट पठाउने, होइन? त्यो पाइएन। ओके, जे स्टेटमेन्ट, जे एक्सप्लेनेसन्सहरू दिन्छौँ त्यसमा चाहिँ कुनै पनि खालको फल्स म्याटर्स चाहिँ दिनु भएन, जे हो त्यही नै पठाउनु पऱ्यो। 14वटा रहेछ, अघि 12 भनेपछि ठिक छ। त्यसपछि not to perform audit of accounts where he has served until lapse of 3 years है। कुनै अर्गनाइजेसनमा चाहिँ ऊ इम्प्लोइ थियो है, इम्प्लोइ थियो भने चाहिँ त्यो अर्गनाइजेसनको अडिट उसले कहिलेसम्म गर्न पाइएन? इम्प्लोइमेन्ट सकेको 3 वर्षसम्म चाहिँ गर्न पाइएन है। जस्तै मानौँ कुनै म लेट्स चाहिँ नोबेल ब्याङ्कको चाहिँ इम्प्लोइ रहेछु है, अब मैले के गर्न पाइएन? त्यो नोबेल ब्याङ्कको जागिर छोडेको 3 वर्षसम्म चाहिँ नोबेल ब्याङ्कको अडिट गर्न पाइँदैन भन्ने कुरा भयो। त्यसपछि member holding COP shall not accept his appointment as an auditor of an organization without ascertaining that all required procedures for appointment have been duly fulfilled। Okay, so auditor अपोइन्टमेन्टको जे प्रोसेस छ त्यो प्रोसेस चाहिँ पुरा गरेको छ कि छैन त्यो चाहिँ मैले इन्स्योर गर्नुपर्छ as a auditor। Okay, as a auditor चाहिँ के गर्नु पऱ्यो? जे प्रोसिजर्सबाट चाहिँ अडिटर अपोइन्टमेन्ट गर्नुपर्ने हो त्यो प्रोसिजर चाहिँ पुरा गरेको छ कि छैन। जस्तै कम्पनीज एक्टमा के छ? जेनरल मिटिङले अडिटर अपोइन्टमेन्ट गर्नुपर्छ, होइन? जेनरल मिटिङले अडिटर अपोइन्टमेन्ट गर्नुपर्छ। मैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कुनै पनि कम्पनीको अडिट गर्नुभन्दा अगाडि के चाहिँ इन्स्योर गर्नु पऱ्यो भने जेनरल मिटिङले पास गरेको छ कि छैन, जेनरल मिटिङले मलाई अपोइन्टमेन्ट गरेको छ कि छैन भनेर त्यो चाहिँ मैले इन्स्योर गर्नु पऱ्यो। ओके, जस्तै कुनै ठाउँमा महालेखाले अपोइन्टमेन्ट गर्नुपर्ने छ भने महालेखाले मलाई अपोइन्टमेन्ट गरेको छ कि छैन, त्यो लेटर छ कि छैन भनेर त्यो चाहिँ मैले के गर्नु पऱ्यो? इन्स्योर गर्नु पऱ्यो। ओके, सो यसमा सिए सरकारमा केही न्युज पनि आएको थियो है, तपाईँले कतिको हेर्नुभएको थियो। राष्ट्र वाणिज्य ब्याङ्कको चाहिँ अडिट अपोइन्टमेन्टमा चाहिँ वाणिज्य ब्याङ्क आफैले गर्न सकेन, सिआरओले गर्नुपर्ने थियो, महालेखाले पठायो। ओके, सो त्यहाँ चाहिँ सिए सरकारले केही न्युज राखेको थियो, त्यसमा अहिले नजाउँ। ओके, त्यस पछाडि one should have obtained sufficient information prior to giving audit opinion। Okay, so यो पनि त्यही भयो, आँखा चिम्लेर अडिट ओपिनियन दिन पाइएन, sufficient and appropriate audit evidence चाहिँ लिनु पऱ्यो, होइन? सफिसियन्ट इन्फर्मेसन भन्ने बित्तिकै अडिटको ल्याङ्ग्वेजमा के हो? Sufficient and appropriate audit evidence चाहिँ कलेक्ट गर्नु पऱ्यो। त्यसपछि बल्ल के गर्न पाइयो? मैले आफ्नो अडिट ओपिनियन चाहिँ दिन पाएँ भन्ने कुरा चाहिँ भयो। ओके, सो डाइनामिक बनाउँ भन्नुभएको थियो, अब 4 मिनट एक्स्ट्रा गयौँ हामी। आजको लागि चाहिँ यति नै गरौँ। ओके, आजको लागि चाहिँ यति नै गरौँ। सो अघि मैले फर्स्टमा भने अनुसार कतिले मिस गर्नुभयो कि हामी चाहिँ अब 2 दिनको चाहिँ ब्रेक लिन्छौँ है। 2 दिनमा चाहिँ अब मेरो पर्सनल कामहरू पनि म सकाउँछु, प्लस तपाईँको रेजिस्ट्रेसनको कामहरू पनि तपाईँहरू सकाउनुहोस्। ओके, र 2 दिनमा चाहिँ हामी वेस्ट चाहिँ जान दिँदैनौँ। म तपाईँहरूलाई होमवर्क दिन्छु, म तपाईँहरूलाई क्वेसन दिन्छु, त्यो क्वेसनको एन्सर तपाईँहरूले मलाई पठाउनु पऱ्यो। त्यो एन्सर इभ्यालुएट गरेर हामी अब अगाडिको टपिक्सहरू कहाँ कहाँनिर चाहिँ इम्प्रुभ गर्नुपर्ने हो, कहाँ कहाँ चाहिँ मैले फोकस गर्नुपर्ने हो, त्यसलाई चाहिँ हामी हाम्रो क्लासको अप्रोच चाहिँ मिलाउँदै जान्छौँ। ओके, ठिक छ यहाँसम्म? सो यहाँसम्म कसैको केही छ क्वेसन्स भन्ने सोध्न सक्नुहुन्छ है त अहिले। हामी खाउँ। ओके, सो क्वेसन्स आएन। हामी त्यसपछि आजलाई यति नै गरौँ है, आजलाई यति नै गरौँ। हामी अब सन्डेबाट चाहिँ क्लास कन्टिन्यू गर्छौँ। ओके, सो टाइमिङ चाहिँ अब 1-2 दिनमा तपाईँहरूलाई खबर गर्छौँ। ओके, कतिको अफिस टाइमिङ अनुसार चाहिँ मिलाउनु पर्ने भएको छ है। 6 बजीसम्म 7 बजीसम्म अफिसमै हुनुहुन्छ कतिजना, उहाँहरूको लागि चाहिँ अलिकति टाइमिङ रिभाइज हुनसक्छ, त्यसको इन्फर्मेसन 1-2 दिनमा आउँछ। ओके, सो यति गर्दै चाहिँ आजको क्लास चाहिँ यति नै गरौँ। नोट सेयर हुन्छ, नोट सेयर म तपाईँहरूलाई ग्रुपमा हालिदिन्छु, यो नोट पनि हालिदिन्छु, क्वेसन कम्पाइलेसन छ, क्वेसन कम्पाइलेसन पनि हालिदिन्छु, होमवर्क पनि त्यही ग्रुपमा हालिदिन्छु, सबै जे जे हुन्छ त्यही ग्रुपबाट हुन्छ। ओके, हाम्रो यहाँ जे जे हुन्छ सबै त्यही ग्रुपबाट हुन्छ। अब कसैलाई चाहिँ अप्ठ्यारो छ, टेलिग्राम चल्दैन केही छ भने चाहिँ मलाई भन्नु होला, म वाट्सएपमा हालिदिउँला। ओके, तर त्योभन्दा बाहेक चाहिँ जसको जे जे हुन्छ त्यो सबै त्यही टेलिग्राम ग्रुपबाटै हुन्छ। ओके, सो त्यसो भए आजलाई यति नै गरौँ। हामी चाहिँ अब सन्डे भेटौँला है त। इभ्यालुएसन चाहिँ हामी भोलि पर्सि नै गरौँला, हामी चाहिँ अब सन्डे भेटौँला। ओके, सो गुड नाइट सबैजना। गुड नाइट त भन्ने बेला भएको छैन होला, त्यही पनि गुड नाइट सबैजना। हामी चाहिँ पर्सि कन्टिन्यू गरौँला है त सन्डेबाट।